सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। स्क्रिन भिजिबल छ कि छैन सर म्याम एकचोटि भनिदिनु होला है। सबैजनालाई नमस्कार, गुड इभिनिङ। सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। के छ हजुरहरूको हालखबर?
Namaste and Subha.
ल ओके, सबैजनालाई स्वागत छ। स्क्रिन भिजिबल रहेछ। को को कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि लाइभ पनि सेयर गरिदिनु होला है। सबैजनालाई स्वागत छ। अनि को को कहाँ कहाँदेखि हुनुहुन्छ मेसेज पनि गर्नु होला। कहाँ कहाँबाट यो लाइभ हेरिराख्नु भएको छ त्यो पनि लेख्नु होला। र जो जोसँग यो लाइभ पुगेको छ एउटा एउटा सेयर गरेर अझै साथीहरूलाई पुगाउनु होला। फेरि पनि सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ विपना गिरी। अहिले चाहिँ म गण्डकी प्रदेशमा कृषि प्रसार अधिकृतमा कार्यरत छु है। अनि यो चाहिँ हाम्रो फिडब्याक सेसन रहिरहेको छ। ओके, क्वेसन नम्बर यो चाहिँ हामीले आधा हिजो गरेका थियौँ भने आधा चाहिँ आज चाहिँ हामी कन्टिन्यू गर्छौँ। क्वेसन नम्बर 1 हजुरको स्क्रिनमा 1 अर्थात् 51 हजुरहरूको चाहिँ नेपालमा 20 वर्ष दीर्घकालीन कृषि योजना एग्रिकल्चर पर्सपेक्टिभ प्लान कुन वर्षदेखि लागू भएको थियो? सन् 1995, सन् 1997, सन् 2005, सन् 2015। एबिसिडीमा कुन हुन्छ उत्तर लेख्नुहोस् त। क्वेसन नम्बर 51 को नेपालमा 20 वर्ष दीर्घकालीन कृषि योजना एग्रिकल्चर पर्सपेक्टिभ प्लान एपिपी कुन वर्षदेखि लागू भएको थियो? एमा सन् 1995, बीमा सन् 1997, सीमा 2005 र डीमा 2015। ओके, पूजा म्यामले चाहिँ 1 लेख्नु भएको छ, सन् 1995। लाइभमा हुने सर म्याम मजाले एउटा एउटा लाइभ सेयर गर्नु होला, आन्सर चाहिँ दिनु होला। जमात बढ्दै गइरहेको छ। हामी अहिले मानवीय एजुकेसन इन्स्टिच्युटबाट चाहिँ लाइभमा गएका छौँ। हजुरहरूको आउँदै गरेको परीक्षा कोशी प्रदेशको लागि चौथो तहको लागि हिजो भर्खर भ्याकेन्सी खुलिसकेको छ र लुम्बिनी प्रदेशको पनि पाँचौँ तहको तपाईँको भ्याकेन्सी खुलिसकेको छ। तयारी चाहिँ गर्न चाहिँ कति पनि अल्छी नमान्नु होला, मजाले तयारी गर्नु होला। नाम निक्लिन सक्ने सम्भावना धेरै छ है, प्रबल सम्भावना छ। सर म्याम भिजिबल छ कि छैन भनिदिनु होला है। ल आन्सर लेख्नुहोस् त सबैजनाले।
ओके, सागर सरले ए लेख्नु भएको छ, प्रबल सरले डी लेख्नु भएको छ, देवराज सरले डी लेख्नु भएको छ। Very good, excellent. अब यसको उत्तर हुन्छ कि ए कि बी? ए र डीमा धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ। कुन वर्षदेखि लागू भएको थियो? रिपिट my question, नेपालमा 20 वर्ष दीर्घकालीन कृषि योजना एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान कुन वर्षदेखि लागू भएको थियो है? यसको उत्तर रहेको हुन्छ सन् 1995। धेरैजनाले 2015 लाउनु भएको छ। हो, 2015 पनि वान अफ the answer त हुन्छ, तर यो चाहिँ एन्ड भएको हो नि त, 1995देखि लिएर 2015सम्म। तपाईँले एडिएस भनेर सोच्नुभयो होला कि यसलाई, होइन? हो, यो चाहिँ एडिएस होइन, यो चाहिँ तपाईँहरूको एग्रिकल्चर पर्सपेक्टिभ प्लान हो। त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ हजुरलाई क्वेसन राखिएको है। ठिक छ, यसको उत्तर हुन्छ सन् 1995। ओके, त्यस्तै गरेर क्वेसन नम्बर 52 हजुरको स्क्रिनमा, कृषि प्रसारको अधिकार स्थानीय तहमा हस्तान्तरण हुनुको मुख्य उद्देश्य के हो? I repeat my question, कृषि प्रसारको अधिकार स्थानीय तहमा हस्तान्तरण हुनुको मुख्य उद्देश्य के हो? एमा बजेट कटौती, बीमा केन्द्रको कार्यबोझ घटाउनु, सीमा जनताको घर दैलोमा कृषि सेवा पुर्याउनु र डीमा चाहिँ कर्मचारीहरूको सङ्ख्या घटाउनु। आन्सर लेख्नुहोस् होला है। एबिसिडीमा कुन हुन्छ? क्वेसन नम्बर 52 को आन्सर के हुन्छ? ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? फटाफट आन्सर लेख्नु होला है सर म्याडम, मजाले आन्सर लेख्नु होला। हेरौँ को बन्नुहुन्छ निजामती कर्मचारी है। बजेट कटौती गर्नु, केन्द्रको कार्यबोझ घटाउनु, जनताको घर दैलोमा कृषि सेवा पुर्याउनु, कर्मचारीहरूको सङ्ख्या घटाउनु। ओके, प्रबल सरले सुरुमै बाजी मार्नु भएको छ, सी लेख्नु भएको छ। सुभाष सरले सी लेख्नु भएको छ। Quick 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 ma'am, Sagar सरले सी लेख्नु भएको छ। भेरी गुड, एक्सलेन्ट। राधिका म्यामले सी लेख्नु भएको छ। सबैजनालाई welcome to our live, welcome to Manvi Education Institute. Subhash सरले सी लेख्नु भएको छ। Let's see, CC भनेर सिसी भइसकेको छ है। भीषण सरले सी लेख्नु भएको छ। यस्ता क्वेसन्सहरू आउँछन् भने हजुरहरूले एकदमै सकारात्मकता उत्तरतिर जानुपर्छ, एफर्मेटिभ आन्सरतिर जानुपर्ने हुन्छ है। बजेट कटौती गर्नु भनेको कुनै तवरले पनि पोजिटिभ एन्सर होइन है। अप्सन्सहरू हजुरलाई मैले के भन्छु भन्दा लोकसेवाको परीक्षा दिने, इक्जाममा दिने व्यक्तिहरूले चाहिँ लोकसेवा दिँदाखेरि चाहिँ त्यो क्वेसनले के मागिरहेको छ र यसको डिमान्डमा कुन आन्सर खोजिरहेको छ, कस्तो प्याटर्नको यो क्वेसन रहेको छ भन्ने कुरा बुझाउनु पर्छ है। केन्द्रको कार्यबोझ घटाउनु पनि एफर्मेटिभ आन्सर हो, जनताको घर दैलोमा कृषि सेवा पुर्याउनु पनि हो, कर्मचारीको सङ्ख्या घटाउनु पनि भएन है। दुईटा ए र डी चाहिँ हुन सक्ने सम्भावना भएन, तर यो दुईटामा चाहिँ कम कन्फ्युज हुन सक्ने चाहिँ सम्भावना बढी हुन्छ। तर स्थानीय तह भन्ने बित्तिकै जहाँ चाहिँ घर दैलोको कुरा आयो, जहाँ चाहिँ कृषक स्तरमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ हो, त्यसको हिसाबले चाहिँ यसको आन्सर चाहिँ 52 को सी हुन्छ है, जनताको घर दैलोमा कृषि सेवा पुर्याउनु। ओके, कालीजङ सरले पनि 52 को सी, रिता म्यामले सी लेख्नुहुन्छ। चन्दा बा बबिता चन्द, चन्दा चन्दा भनेर प्रोनाउन्स गरेको, चन्दा चन्दा भनेछु। बबिता चन्द म्यामले चाहिँ जनताको घर दैलोमा कृषि सेवा पुर्याउनु भन्नुभएको छ। भेरी गुड, एक्सिलेन्ट। नेपालको सङ्घीय संरचना अनुसार कृषि प्रसारका सेवाहरू स्थानीय तहलाई सुम्पनुको मुख्य लक्ष्य कृषकहरूले आफ्नै गाउँठाउँमा सहजै प्राविधिक सेवा र परामर्श प्राप्त गर्न सकुन् भन्ने हो भन्नुभएको छ। जमात हाफ सेन्चुरी कटिसकेको छ, लाइभमा आएको 5 मिनट्स पनि भएको छैन। हामी राम्रो सङ्ख्यामा चाहिँ उपस्थिति भएको छ र जो कोही चाहिँ कृषिको चौथो, पाँचौँ र अधिकृत सातौँको तयारी गर्दै हुनुहुन्छ भने 9763251680मा सम्पर्क गर्नुहोला। अरू मानवी टिमले हजुरलाई सहजीकरण गरिदिनुहुनेछ है। क्वेसन नम्बर 53, अब जमात बढिरहेको छ, कम्पिटिसन पनि त्यो अनुसारको टफ छ। हामी ऱ्यापिडली क्वेसन्सहरू गर्छौँ, आन्सर सोधिने दिनमा हजुरहरूको है। ठिक छ, रेडी हुनुहुन्छ भने रेडी रेडी लेख्नुहोस्, आन्सर पनि लेख्नुहोस् है। वर्तमान अवस्थामा नेपालको गृहस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान करिब कति प्रतिशत रहेको छ? एमा 18, बीमा 21, सीमा 24.09% र डीमा 32%। एबिसिडीमा उत्तर के हुन्छ? उत्तर लेख्नुहोस् त सर म्याम, क्विकली फटाफट उत्तर लेख्नुहोस् त सर म्याम, के हुन्छ यसको उत्तर? ओके, 53 को उत्तर सबैभन्दा सुरुमा दिनुभएको छ राधिका म्यामले, 53 को सी लेख्नु भएको छ। Let's see है के हुन्छ। यमन सरले सी लेख्नु भएको छ, फटाफट लेख्नुहोस् त। Rita ma'am, Kalijang sir, Sagar sir, Kalijang सरले 53 को सी लेख्नु भएको छ। अनि I request Babita ma'am, Sagar sir, Radhika ma'am एउटा एउटा लाइभ सेयर गरिदिनु होला सबैजनालाई। अनि क्वेसन्सहरू चाहिँ हजुरहरूलाई कस्तो, यो चाहिँ आइराख्ने प्याटर्नको क्वेसन हो है। रेडी लेख्नु भएको छ सागर सरले। ओके, सागर सरले सी लेख्नु भएको छ, भीषण सरले 24 लेख्नु भएको छ, रिता म्यामले सी लेख्नु भएको छ, पूजा म्यामले सी लेख्नु भएको छ। ओके, देवराज सरले सी लेख्नु भएको छ। ओहो, आन्सर चाहिँ हुर हुर्ती आउनु लाग्यो है। ल, कुशल देवराज सरले चाहिँ सी लेख्नु भएको छ, कुशल सरले सी लेख्नु भएको छ। भेरी गुड, एक्सिलेन्ट। यसको उत्तर रहेको छ सी। वर्तमान अवस्थामा नेपालको ग्राह्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान करिब 24.09% रहेको छ भनेर चाहिँ सम्झनु होला है। यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार हेर्नुहोस् है, ख्याल गर्नु होला। मैले यहाँ स्पष्ट रूपले चाहिँ यो कुन कुरामा उल्लेख गरिएको छ, कुनसँग सम्बन्धित छ भनेर कुरा पनि यहाँ लेखेको छु। हजुरहरूलाई चाहिँ यसले सजिकरण पक्कै पनि गर्छ है। हजुरले आर्थिक सर्वेक्षणको कुराहरू हेर्नुपर्ने हुन्छ, तपाईँले कृषि डायरीहरू हेर्नुपर्ने कुरा हुन्छ, एग्रिकल्चर स्ट्याटिस्टिक्स हेर्नुपर्ने कुरा हुन्छ है। त्यस्तै गरेर क्वेसन नम्बर 54 हजुरको स्क्रिनमा, नेपालमा कृषि शिक्षातर्फ मध्यम स्तरीय जनशक्ति जेटिए जेटी उत्पादन गर्ने मुख्य संस्था कुन हो? त्रिभुवन विश्वविद्यालय, बीमा कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्यसै गरेर प्राविधिक काठमाडौँ तथा शिक्षा काठमाडौँ सरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी। ठ्याक्क सिटिभिटी भन्छु भन्दा ठ्याक्क काठमाडौँको तल मर्ज भएछ क्या, काठमाडौँ विश्वविद्यालय लेख्नुहोस् त। अनि जुन अघि नैको यो आन्सर थियो नि, यो चाहिँ कृषि डायरी अनुसार हो है। 24.09 चाहिँ हजुरहरूको चाहिँ कृषि डायरी अनुसार हो है। फेरि मैले भन्न चाहेँ, हजुरहरूको फरक फरक सर्वेक्षण फरक फरकमा चाहिँ फरक फरक डाटा लेखिएको छ, त्यो अनुसार चाहिँ पढ्नुपर्छ है। ल, इकोनोमिक सर्वे 2080-81 अनुसार चाहिँ 25.16 भएको छ। ठिक भन्नुभयो गोकर्ण सर। ल, नेपालमा कृषि शिक्षातर्फ मध्यम स्तरीय जनशक्ति जेटिए जेटी उत्पादन गर्ने मुख्य शैक्षिक संस्था कुन हो? एमा त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिभिटी, हजुरको अनि अर्को रहेको छ काठमाडौँ विश्वविद्यालय। ओके, सबैभन्दा सुरुमा बाजीकोले मार्नु भएको छ, बिसिजेएमले चाहिँ सी लेख्नु भएको छ सिटिभिटी, प्रबल सरले सिटिभिटी, यमन सरले डी लेख्नु भएको छ काठमाडौँ विश्वविद्यालय हो र साँच्चै होइन होला। त्यसै गरेर भीषण सरले सिटिभिटी, अनि त्यसपछि welcome to our live Nir Kumar Bhattarai sir, Radhika म्यामले सिटिभिटी, सागर सरले सिटिभिटी, यमन सरले सी, देवराज सरले सी, पूजा म्यामले सी, कुशल सरले सी लेख्नु भएको छ। Very good, very good. Kushal सरले सी, सरी खालि चन्दा म्याम भन्नु त बबिता म्यामले सी लेख्नु भएको छ, बिसिजेएमले सी लेख्नु भएको छ। भेरी गुड, कङ्ग्रेचुलेसन्स। यसको उत्तर रहेको छ सिटिइभिटी है, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ यसको उत्तर रहेको छ। यसमा चाहिँ नेपालमा तल्लो र मध्यम तहका प्राविधिकहरू जेटिए जेटी उत्पादन गर्ने मुख्य जिम्मेवारी सिटिभिटीको हो, जबकि विश्वविद्यालयहरूले उच्च तहका बिएससी एजी र माथिका जनशक्तिहरू उत्पादन गर्छन् है। त्यस्तै गरेर हजुरहरूको चाहिँ यहाँ उत्तर क्वेसन रहेको छ, कृषि अनुसन्धान प्रसार र शिक्षा रिसर्च एक्सटेन्सन र एजुकेसन बिचको सम्बन्धलाई प्रभावकारी बनाउन कुन अवधारणा उपयुक्त मानिन्छ? लेख्नुहोस् सर म्याम, कुन अवधारणा चाहिँ उपयुक्त मानिन्छ? टप डाउन अप्रोच कि ट्रायङ्गुलर लिङ्केज अप्रोच कि इन्डिभिजुअल अप्रोच कि सेन्ट्रलाइज्ड मोडल है? ख्याल गर्नुहोस् है, कुन चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। रिसर्च एक्सटेन्सन र एजुकेसन बिचको सम्बन्धलाई प्रभावकारी बनाउन कुन अवधारणा बढी उपयुक्त मानिन्छ? 55मा छौँ हामी, प्रश्न नम्बर 55। यो अलि नयाँ मोडलको जस्तो लाग्न सक्छ हजुरहरूलाई, किनभने प्याटर्न्सहरू चाहिँ हरेकचोटि चाहिँ केही न केही नयाँ कुराहरू इक्जाममा थपिएका हुन्छन्। यस्ता यस्ता क्वेसन्सहरू पनि नआउला सक्न भन्न सकिँदैन, आइरहेका हुन्छन्। अहिले प्याटर्नहरू चाहिँ तपाईँहरूको अलिकति स्ट्रिन्ज वेमा, अलिकति फरक वेमा चाहिँ सोधिरहेको हुन्छ। ओके, बी लेख्नु भएको छ प्रबल सरले, त्यस्तै गरेर सागर सरले बी, कालीजङ सरले 55को सी लेख्नु भएको छ। क्विक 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 लेख्नुहोस् त सर म्याम फटाफट। राधिका म्यामले बी लेख्नु भएको छ, फटाफट लेख्नुहोस् त। देवराज सरले बी लेख्नु भएको छ। क्विक, बिसिजेएम 55को बी लेख्नु भएको छ। भेरी गुड। कुशल सरले बी लेख्नु भएको छ। भेरी गुड, एक्सिलेन्ट। त्यस्तै गरेर बिसिजेएम सरले फेरि बी लेख्नु भएको छ। ओके, ट्रायङ्गल भनेर लेख्नु भएको छ हाम्रो भीषण सरले। यसको उत्तर पनि हजुरहरूको ट्रायङ्गुलर लिङ्केज मोडल नै हुन्छ है। कृषि क्षेत्रको समग्र विकासका लागि अनुसन्धानका लागि नाक, प्रसार शिक्षाको लागि एक्सटेन्सन र शिक्षाको लागि युनिभर्सिटीको बिचमा त्रिकोणात्मक सम्बन्ध अर्थात् ट्रायङ्गुलर लिङ्केज हुन अनिवार्य मानिन्छ। हामी छौँ अझै क्वेसन नम्बर 15मा, प्राविधिक सरी 56मा, प्रविधि विकासमा कृषकहरूको प्रत्यक्ष सहभागिता गराई गरिने अनुसन्धानलाई के भनिन्छ? एमा बेसिक रिसर्च, बीमा ल्याबोरेटरी रिसर्च, सीमा पार्टिसिपेटरी टेक्नोलोजी डेभलपमेन्ट पिटिडी र डीमा रहेको छ एकाडेमिक रिसर्च है। सर म्याम ओके, आन्सर आइसकेको छ यहाँ। यो अघि नैको आन्सर होला सायद हाम्रो बबिता म्याम र पूजा म्यामको। सक्दो यो लाइभहरू पनि सेयर गरिदिनु होला, I request है, सबैजनालाई एउटा एउटा लाइभ सेयर गरिदिनु होला, एउटा गर्नुभएको छ भने दुईवटा गरिदिनु होला है। लाइभ चाहिँ सक्दो सेयर गरिदिनु होला है। पूजा म्याम, बबिता म्याम, बिसिजेएम, सागर सर, म सबैलाई भन्न चाहेँ।
ओके, सागर सरले ए लेख्नु भएको छ। अनि हजुरहरूको चाहिँ पूजा म्यामले सी लेख्नु भएको छ सबैभन्दा सुरुमा, सागर सरले ए, देवराज सरले सी, त्यस्तै गरेर कुशल सरले सी लेख्नु भएको छ, बिसिजिएमले सी लेख्न खोज्नु भएको होला, भिएम सी लेख्नु भएको छ। ओके, त्यस्तै गरेर प्रीति म्यामले चाहिँ सी लेख्नु भएको छ। क्विक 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 सी लेख्नु भएको छ, फेरि उत्तर आइसकेको छ। राधिका म्यामले सी लेख्नु भएको छ। सीको जमात चाहिँ बढेको छ। त्यस्तै गरी हाम्रो लाइभमा पनि सङ्ख्या बढिरहेको छ। सबैजनाले जो जो जहाँ जहाँबाट लाइभ हेरिराख्नु भएको छ सबैजनालाई फेरि पुनः पुनः नमस्कार है। भीषण सरले डी लेख्नु भएको, सरी सी लेख्नु भएको छ, पिटिडी। बिसिजेएमले 56को सी, प्रबल सरले सी लेख्नु भएको छ। सक्दो आन्सर दिनु होला। यो भनेको क्विज सेसन हो, यसले चाहिँ हजुरहरूलाई धेरै एक्टिभेट गराउँछ, इन्सपायर गर्छ, मोटिभेट गर्छ है। तपाईँलाई चाहिँ पढ्नलाई चाहिँ अझै थप प्रेरणा पनि दिन्छ कि ए मेरो त यति मिल्यो, यत्रो जनसङ्ख्यामा मेरो त यति मिल्न म सफल भएछु नि भन्ने खालको चाहिँ मोटिभेसन पनि आउँछ कि है। यसको उत्तर रहेको छ पार्टिसिपेटरी टेक्नोलोजी डेभलपमेन्ट है। यो चाहिँ के हुन्छ भन्दाखेरि हजुरको आन्सर मात्रै छैन यहाँ, आन्सर यसलाई किन गराइयो अरू किन भएन भन्नेसँग सम्बन्धित पनि रहेको छ है। व्याख्यामा यसको कृषकहरूलाई अनुसन्धानको प्रक्रियामा सुरुदेखि नै सहभागी गराई उनीहरूको आवश्यकता र ज्ञानलाई समेटेर गरिने प्रविधि विकासलाई पिटिडी भनिन्छ है। त्यस्तै गरेर question number 57, right information to the right farmer at the right time कृषि प्रसारको कुन पक्षसँग सम्बन्ध रहेको छ? एमा बजेट व्यवस्थापन, बीमा चाहिँ सेवा प्रवाहको प्रभावकारिता, सीमा रहेको छ भौतिक पूर्वाधार र डीमा रहेको छ प्रशासन सञ्चालन है। Right information to the right farmer at the right time है, सही समयमा सही किसानलाई र सही जानकारी चाहिँ कृषि प्रसारको कुन पक्षसँग चाहिँ कुन फ्याक्टरसँग चाहिँ सम्बन्ध रहेको छ? बजेटसँग हो कि सर्भिस रिलेटेडसँग हो कि फिजिकल इन्फ्रास्ट्रक्चरसँग रिलेटेड हो कि एडमिनिस्ट्रेसनसँग रिलेटेड हो? लेख्नुहोस् त, उत्तर आइसकेको छ हाम्रो, अघि नैको उत्तर आइरहेको छ अझै पनि। सर म्याम क्विक हुन पर्यो, क्विक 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 हुन पर्यो है, क्विक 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 भन्छ नि होइन। ओके, कपिल मणि सरले, हाम्रो पूजा म्यामले चाहिँ, सागर खड्का सरले बी ए लेख्नु भएको छ, पूजा म्यामले बी लेख्नु छ, कपिल मणि सरले सी लेख्नु भएको छ, देवराज सरले सी लेख्नु भएको छ, भीषण सरले बी लेख्नु भएको छ। यसको उत्तर के हुन्छ लेख्नु त? कुछ तो है होइन। राधिका म्यामले बी लेख्नु भएको छ, प्रीति म्यामले चाहिँ बी लेख्नु भएको छ। फटाफट उत्तर लेख्नुहोस् त सर म्याडम, फटाफट उत्तर लेख्नुहोस् है। हेरौँ को कसको आन्सर, कतिवटा आन्सर मिल्दो रहेछ। बिसिजिएमले चाहिँ 57को बी, 57को बी लेख्नु भएको छ। राधिका म्यामले बी लेख्नु भएको छ। क्विक क्विक क्विक, सागर सरले बी लेख्नु भएको छ। फटाफट एन्सर लेख्नु होला। बी लेख्नु भएको छ। अरूको पनि गर्नु। ओके, यसमा ब्रिफ गर्नुपर्ने जस्तो कुरै छैन सर होइन। यो चाहिँ हाम्रो ब्रिफिङको लागि चाहिँ हामी जुममा पनि ब्रिफ गर्छौँ। यो चाहिँ तपाईँहरूको एउटा पुरै च्याप्टरै छ कि यो पार्टिसिपेट टेक्नोलोजी डेभलपमेन्टको है, पुरै च्याप्टरै छ यो, ठिक छ, टपिक वाइज छ। अहिले मैले यहाँ त्यो ब्रिफ गर्न लाग्यो भने टाइम चाहिँ पुग्दैन कि, अरू क्लास चाहिँ कम हुन्छ कि यो ब्रिफ गर्नलाई। ओके, ठिक छ। मैले रेगुलर क्लासेसहरूमा चाहिँ ब्रिफ मजाले इक्जाम्पल वाइज हरेक टपिक वाइज हजुरको राइटिङ स्किल इम्प्रोभाइज गर्दै पढाइरहेको हुन्छु, त्यही भएर निड not to worry है। ओके, बबिता म्यामले बी प्लस परसा शाही ठकुरी। ओके, कस्तो खतरा नाम रहेछ, मैले स्पेल त ठिक गरेँ नि होइन। कपिल मणि सरले बी, रिता म्यामले बी, 57को बी लेख्नु भएको छ बिसिजिएमले। भेरी गुड, यसको उत्तर रहेको हुन्छ बी है। सेवा प्रवाहको प्रभावकारिता, सही समयमा सही कृषकलाई सही सूचना पाउनु नै प्रभावकारी कृषि प्रसारको मुख्य कडी हो अथवा मुख्य उद्देश्य हो भनेर सम्झन सक्नुहुन्छ है। नेपालमा पहिलो पटक कृषि गणना अर्थात् एग्रिकल्चर सेन्सस कहिले गरिएको थियो? यो चाहिँ तपाईँहरूको नार्कमा जतिवटा 6-7वटा इक्जाम भयो त्यहाँ चाहिँ कहिले इङ्ग्लिसमा कहिले नेपालीमा हुँदैछ इक्जाममा क्वेसन आएको क्वेसन हो। एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको सङ्घ प्रदेश नार्क सबैमा सोधेको प्रश्न हो, साथसाथै तपाईँको सिटिभिटीमा पनि सोधिएको प्रश्न हो है यो। विक्रम 2018, 28, 38 र 48 विक्रम सम्वत है सबैजना, 18, 28, 38 र 48। ल ओके, मनिषा म्याम घर पुगिसक्नुभयो? ल ओके, राधिका म्यामले चाहिँ 58को बी लेख्नु भएको छ। सक्दो एउटा सेयर गरौँ है सबैजना सर म्यामले। प्रीति म्यामले ए लेख्नु भएको छ। ओके, 58को चाहिँ पूजा म्यामले ए लेख्नु भएको छ। क्विक क्विक बिसिजिएमले 58को ए लेख्नु भएको छ। प्रीति म्यामले फेरि पनि ए लेखेर पठाउनु भएको छ। ल ओके, सागर सरले ए लेख्नु भएको छ। क्विक क्विक सर म्याम सबैजनाले एउटा एउटा आन्सर लेख्नुहोस् र एउटा एउटा लाइभ सेयर गरिदिनुहोस् है। 18 हुन्छ कि 28 हुन्छ कि 38 हुन्छ कि 48 हुन्छ? विक्रम सम्वत तपाईँहरूको कृषि जनगणना अर्थात् कृषि गणना, जनगणना चाहिँ तपाईँहरूको 78को सम्पन्न भयो, त्यो पनि 10-10 वर्षमा हुन्छ। र यसको चाहिँ सोधेको प्रश्न चाहिँ पहिलो पटक चाहिँ कृषि गणना अर्थात् एग्रिकल्चर सेन्सस चाहिँ कहिले गरिएको थियो?
अङ्गबहादुर थापा सरले चाहिँ 18 लेख्नु भएको छ, प्रबल सरले 2018 लेख्नु भएको छ। फटाफट एउटा एउटा लाइभ सेयर गरिदिनु होला। भीषण सर, बिसिजिएम, अङ्गबहादुर सर, ठिक छ। अरू अप्सनको पनि भन्दाखेरि सर कुनै पनि रिलेटेड नै छैन कि कपिलमणि सर है, ठिक छ। आवश्यक परेको बेलामा आफै एक्सप्लेन गर्छु, ओके। ल 2018, भेरी गुड सर है। अनि डिटेलिङमा त हाम्रो त लाइभ जुम क्लासमा भइरहेको हुन्छ, अझै डिटेलिङमा हुन्छ, हरेक क्लासमा चाहिँ हजुरको फिडब्याक सहितको क्लास हुन्छ है। ल यसको उत्तर चाहिँ 2018 नेपालमा पहिलो पटक वैज्ञानिक ढङ्गले राष्ट्रिय कृषि गणना विक्रम सम्वत 2018बाट सुरु गरिएको थियो है। त्यस्तै गरेर 59 मा हजुरको क्वेसन रहेको छ, कृषि योजनाहरूको दिगोपन सस्टेनेबिलिटी सुनिश्चित गर्न PMNE योजना आयोजना अनुगमन र मूल्याङ्कनले कसरी बटम अप एकाउन्टेबिलिटीलाई सहयोग पुर्याउँछ? एमा पठाएका सूचकहरूलाई स्थानीय तहमा जस्ताको तस्तै लागू गरेर, बीमा स्थानीय कृषक र सरकारवालालाई निर्णय प्रक्रिया र सुधारका लागि सूचनाको विश्लेषक एनालिस्टको रूपमा सहभागी गराएर, सीमा अनुगमनको सम्पूर्ण जिम्मेवारी बाह्य परामर्शदातालाई दिएर र डीमा केवल भौतिक प्रगति अर्थात् फिजिकल प्रोग्रेसको मात्र लेखाजोखा गरेर। यो 59 को क्वेसन नम्बर 59 को आन्सर के हुन्छ? ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? लेख्नुहोस् त। विस्मता म्यामले ए लेख्नु भएको छ, प्रबल सरले बी लेख्नु भएको छ। Very beautiful name ma'am Vismata. Okay ल राम्रोसँग आन्सर लेख्नु होला फटाफट, राम्रोसँग ध्यान दिएर। यस्ता क्वेसन्सहरू आयो भने चाहिँ टाइम म्यानेजमेन्टको लागि एकदम रिस्क हुन्छ, त्यही भएर यस्ता क्वेसन्सहरू तपाईँले एकदम प्र्याक्टिस गरिराख्नुपर्छ के, मजाले प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरिराख्दा बल्ल टाइम म्यानेजमेन्ट हुन्छ है, ठिक छ। सागर सरले बी लेख्नु भएको छ, अङ्गबहादुर सरले बी लेख्नु भएको छ, प्रबल सरले बी लेख्नु भएको छ, विस्मता सरले ए लेख्नु भएको, विस्मता म्यामले ए लेख्नु भएको छ, बिसिजिएमले बी लेख्नु भएको छ। फटाफट आन्सर लेख्नुहोस्, आफ्नो चाहिँ मत जाहेर गर्नुहोस्। अहिले चाहिँ तपाईँको चुनाव पनि आउँदैछ, त्यस्तै गरेर हजुरको आन्सरमा चाहिँ मत जाहेर गर्नुहोस् है। ओके, बिसिजिएमले 59 को बी लेख्नु भएको छ, रिपिटेडली तिनवटा आन्सर आएको छ ब्याक टु ब्याक बिसिजिएमबाट। अरू सर म्यामलाई पनि रिक्वेस्ट आन्सर लेख्नु होला, आन्सर लेख्न कन्जुसाइ र अल्छी पटक्कै नगर्नु होला। परसा म्यामले चाहिँ ए लेख्नु भएको छ, ओके भेरी गुड। यसको उत्तर रहेको छ तपाईँहरूको चाहिँ बी है, स्थानीय कृषक र सरोकारवालाहरूलाई नै निर्णय प्रक्रिया र सुधारका लागि सूचनाको विश्लेषकको रूपमा सहभागी गराएर। र बटम अप एकाउन्टेबिलिटी भन्ने बित्तिकै तपाईँले सुन्नुभयो होला होइन, टप डाउन अप्रोच भन्दा bottom up approach is far better होइन, and far more participatory than top down approach भनेर पनि सम्झनु होला है। बटम अप अकाउन्टेबिलिटीको अर्थ तल्लो तहका मानिसहरूप्रति उत्तरदायी हुनु हो। जब स्थानीय कृषकहरूले आफै आयोजनाको समीक्षा गर्छन् र सुधारका लागि सुझाव दिन्छन् तब आयोजना बढी प्रभावकारी र दिगो हुन्छ भनेर चाहिँ सम्झनु पर्यो है। त्यसै गरेर हजुरहरूको क्वेसन नम्बर 60, हजुरहरूको आधी घन्टा पनि भएको छैन क्लास सुरु भएको, हामीले 10वटा क्वेसन भ्याइसकेका छौँ। गफ गफ गर्दै, रमाइलो गर्दै, इन्टरेक्टिभ वेमा आन्सर्सहरूलाई स्पेल गर्दै हामीले गइरहेका छौँ। सँगसँगै व्याख्यात्मक फिडब्याक छ है हाम्रो यहाँ चाहिँ, डिस्क्रिप्टिभ टाइपको फिडब्याक छ हजुर, एबिसिडी मात्रै भनेर छैन, ए भयो भने किन भयो भन्ने खालको चाहिँ उत्तर छ है, ठिक छ। नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नार्कलाई स्वायत्त संस्थाको रूपमा स्थापना गर्नुको मुख्य रणनीतिक उद्देश्य के हो? एमा कर्मचारीको सङ्ख्या वृद्धि गर्न, बीमा वैदेशिक अनुदान सिधै प्राप्त गर्न, कृषि अनुसन्धानलाई प्रशासनिक झन्झटबाट मुक्त गरी वैज्ञानिक र नतिजामुखी बनाउन, डीमा रहेको छ कृषि प्रसारको कार्यभार घटाउन है। हुन त सबै सकारात्मक छन्, तर अझै यसको चाहिँ वर्कलाई चाहिँ केले डिटरमाइन गर्छ, यस्ता यस्तै क्वेसनमा चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ है। सबैजनालाई रिक्वेस्ट एउटा एउटा लाइभ सेयर गरिदिनु होला, जमात बढ्दैछ। आन्सर पनि त्यसरी नै हजुरले फटाफट आन्सर दिनुभयो भने हुन्छ र जेबाट हजुरले लाइभ हेरिराख्नु छ जुन पेजबाट त्यो पेजलाई पनि फलो गर्नु होला है। ल मानवी एजुकेसन इन्स्टिच्युटलाई चाहिँ फलो गर्नु होला, त्यसबाट हजुरहरूलाई नयाँ नयाँ नोटिफिकेसन्सहरू आउँछन्, सँगसँगै क्वेसन्सहरू पनि आइरहेको हुन्छन् र हजुरहरूको क्लासको बारेमा नोटिफिकेसन पनि आउँछ है, ठिक छ। क्वेसन नम्बर 60 को उत्तर आइसकेको छ। सबैभन्दा सुरुमा बिसिजिएमले लेख्नु भएको छ सी, प्रीति म्यामले सँगसँगै सी, अङ्ग सरले सी, राधिका म्यामले सी, रवि रोशन थारू सरले सी लेख्नु भएको छ, गौरव सरले सी, युवराज सरले सी लेख्नु भएको छ। नयाँ नयाँ सर म्याडमहरू थपिँदै जानुभएको सबैजनालाई चाहिँ मानवी एजुकेसन इन्स्टिच्युटको लाइभमा हामी सबैले स्वागत गर्दछौँ। मजाले सरहरूले तयारी गर्न सक्नुहुन्छ। अहिले म चाहिँ बोलिरहेको मान्छे चाहिँ विपना गिरी हो है। ल
म्याडम नमस्कार, good evening.
Good evening sir, नमस्कार।
र अहिले हाम्रो जति पनि लाइभमा जोडिनु भएको छ सम्पूर्णमा स्वागत छ हाम्रो एजुकेसन इन्स्टिच्युटमा। हजुरहरूलाई मैले ढिला नगरी जानकारी गराएँ, तल देखिराख्नु भएको छ होला यो हाम्रो फुटरमा होइन। लुम्बिनी कोशी लगायतका सातै प्रदेश सङ्घको कृषि चौथो पाँचौँ र अधिकृत सातौँतर्फको लोकसेवा तयारी कक्षाहरू हजुरहरू लिन चाहनुहुन्छ भने हाम्रो मानवीय एजुकेसन इन्स्टिच्युटलाई सम्झनुहोला। एक भर्नामा हजुरहरू सधैँभरि नाम ननिकाल्दासम्म पढ्न पाउनुहुन्छ। हजुरहरूलाई रेकर्डेड भिडियो, PDF notes मात्रै चाहिन्छ भने पनि हजुरहरू हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले फोर्थ ब्याच नयाँ भर्ना खुलाइसकेका छौँ अधिकृततर्फ र चौथो पाँचौँ सबैतर्फ हामीले फोर्थ ब्याचको नयाँ भर्ना खुलाइसकेका छौँ। छुट्टा छुट्टै क्लास हुन्छ, अधिकृतको छुट्टै हुन्छ भने चौथो पाँचौँको छुट्टै हुन्छ। हजुरहरू क्लास लिनका लागि इच्छुक हुनुहुन्छ, रेकर्डेड भिडियो चाहिन्छ अथवा PDF notes चाहिन्छ भने हजुरहरूले यो हाम्रो माथि दिएको नम्बर 9763251680, यो हाम्रो वाट्सएप नम्बर पनि यही हो, कल पनि गर्न सक्नुहुन्छ र हाम्रो मोबाइल नम्बर पनि यही नै हो। हजुरहरू मानवीय एजुकेसन इन्स्टिच्युटको फेसबुक पेजमा पनि म्यासेज छोड्न सक्नुहुन्छ। हजुरहरूलाई के के जानकारी चाहिन्छ, के के क्लासको विषयमा फर्दर हजुरहरू इन्क्वायरी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। र क्लास कस्तो लागिरहेको छ हजुरहरूलाई एकपटक म्यासेज गर्नुहोस् त। हजुरहरूको म्यासेज हेरेँ, म्याडमलाई एक मिनट ग्याप दियौँ। क्लास कस्तो लागिरहेको छ, बुझिराख्नु भएको छ कि छैन र हजुरहरूले थप हामीबाट के कस्ता कुराहरूको अपेक्षा राख्नु भएको छ भन्नुहोला। त्यही अनुसार हामी हजुरहरूलाई के के दिन सक्छौँ, हजुरहरूलाई हामी त्यही अनुसार नै अगाडि बढाउँला। कुन कुन ठाउँदेखि कता कतादेखि हेर्दै हुनुहुन्छ र क्लास कस्तो लागिरहेको छ, मन पराउनु भएको छ भने एउटा एउटा सेयर गरिदिनु होला। मानवीय एजुकेसन इन्स्टिच्युटको फेसबुक पेज छ, फलो गरिदिनु होला। लोकसेवा तयारी गर्दै हुनुहुन्छ, हजुरहरूलाई समस्या आइरहेको छ, तनावमा हुनुहुन्छ भने तनाव व्यवस्थापनको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो विपना म्याडमको युट्युब च्यानल छ, हजुरहरू युट्युबमा सर्च गरेर लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू मजासँग लिन सक्नुहुनेछ। र हाम्रो मानवीको पनि आफ्नै छुट्टै युट्युब च्यानल छ, त्यसमा पनि गएर कति कन्टेन्टहरू हजुरहरू हेर्न सक्नुहुन्छ। सँगसँगै अब मैले म्याडमलाई फेरि अगाडि बढ्न आग्रह गरेँ र हजुरहरू अहिले भर्ना गर्ने एकदमै न्यून शुल्क छ हाम्रो इन्स्टिच्युटमा, हजुरहरू एकदमै न्यून शुल्कमा भर्ना गर्न सक्नुहुन्छ। सेकेन्ड पेपरको फिडब्याकसहित, फर्स्ट पेपरको फिडब्याकसहित हजुरहरू डाइरेक्ट प्रत्यक्ष हाम्रो म्याडमहरूसँग कन्ट्याक्ट गरेर सहजीकरण लिन सक्नुहुन्छ। इच्छुकहरूले सम्पर्क गर्नुहोला भन्दै म्याडम अगाडि बढ्न आग्रह गरेँ। धन्यवाद।
ल धन्यवाद सर। ल उत्तर पनि लेखिसक्नु भएको रहेछ। धेरैजनाले 60 को सी लेख्नु भएको छ। युवराज सरले, रवि रोशन सरले, अङ्गबहादुर सरले, राधिका म्यामले, प्रीति म्यामले, बिसिजिएम सागर सरले, कपिल मणि सरले, बबिता म्यामले, परासा हो नि, परासा। ओके, कस्तो खतरा युनिक नेम रहेछ कि, प्रोनाउन्सिएसन नै गर्न गाह्रो कि। बिसिजिएम सरले बी लेख्नु भएको छ, प्रीति म्यामले बी लेख्नु भएको छ। ओके, उत्तर चाहिँ ल ओके। धर्म सरले नमस्कार सर, नमस्कार धर्म सर, नमस्कार रवि सर। ल पुगिसक्नुभयो सरहरू, सर म्यामहरू। ल तालिम पनि थियो, तालिममा भएको सर म्यामहरू घर आज चाहिँ जानुपर्ने थियो, पुगिसक्नुभयो कि नै भनेर सोधेको है। अघि नै एउटा म्यामलाई सोधेपछि आज अहिले एउटा सरलाई सोधिरहेको छु। ल सागर सर नमस्कार। त्यस्तै गरेर अनिता म्यामले चाहिँ कृषि अनुसन्धानलाई प्रशासनिक झन्झटबाट मुक्त गरी वैज्ञानिक र नतिजामुखी बनाउन, भेरी गुड। प्रकाश सरले सीले नाइस लेख्नु भएको छ, ल thank you. Ravi bomb सरले चाहिँ सी लेख्नु भएको छ, प्रबल सरले सी लेख्नु भएको छ, धर्म सरले उत्कृष्ट लेख्नु भएको छ class, thank you so much. यसको उत्तर रहेको छ 60 को सी है। कृषि अनुसन्धानलाई प्रशासनिक झन्झटबाट मुक्त गरी वैज्ञानिक र नतिजामुखी बनाउन। यसको व्याख्या चाहिँ के रहेको छ भन्दा सरकारी विभागहरूमा हुने लामो प्रशासनिक प्रक्रियाले वैज्ञानिक अनुसन्धानमा बाधा पुर्याउन सक्छ, त्यसैले नार्कलाई स्वायत्त अर्थात् अटोनोमस बनाएर अनुसन्धानमा स्वतन्त्रता र गति दिन खोजिएको हो है। कपिल मणि सरले चाहिँ खोटाङ लेख्नु भएको छ, खोटाङबाट हेरिराख्नु भएको छ। ल धेरै धेरै धन्यवाद, खोटाङसम्म पुगेको रहेछ हाम्रो लाइभ, हाम्रो मानवी है। सबैजनाले एउटा लाइभ सेयर गरिदिनु होला। त्यसै गरी क्वेसन नम्बर 61 हजुरको स्क्रिनमा यसरी रहेको छ, सजिएको छ। एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएममा इकोनोमिक थ्रेशोल्ड लेभल ETL भन्नाले के बुझिन्छ? एमा किराहरूलाई पूर्ण रूपमा सखाप गर्ने अवस्था, बीमा विषादी प्रयोग गरिसकेपछिको अवस्था, सीमा शत्रुजीवको यस्तो सङ्ख्या जहाँ थप क्षति रोक्न नियन्त्रणका उपायहरू अपनाउन आर्थिक रूपमा जायज हुन्छ, डीमा रहेको छ बाली काट्ने समयको अवस्था। इकोनोमिक थ्रेशोल्ड लेभल भन्ने चाहिँ ख्याल गर्नु होला, यसलाई अर्थसँग रिलेटेड कुरा गरेको छ है। अनि साँच्चै आज चाहिँ कुन डे हो? आज चाहिँ चक्लेट डे हो क्या होइन? कसैले चक्लेट, आज चक्लेट डे हो कि होइन थाहा छैन है, म त पहिला पहिला थाहा हुन्थ्यो, हिजो पनि हजुरहरूसँगै सोधेको, अहिले पनि हजुरहरूलाई नै सोधेँ है। ओके, हुम्लाबाट हेरिराख्नु भएको छ परासा म्यामले, कस्तो राम्रो नाम रहेछ कि हजुरको, युनिक नेम है। सागर सरले सी लेख्नु भएको छ, कुबेर मणि सरले सी लेख्नु भएको छ।
अनि त्यसपछि परारासा म्यामले चाहिँ सबैभन्दा सुरुमा बाजी मार्नु भएको छ सी लेखेर। त्यस्तै गरेर हाम्रो सागर सरले, युवराज सरले, अङ्गबहादुर सरले, अनि त्यस्तै गरेर 61 चाहिँ अनिता म्यामले चाहिँ पुरै कम्प्लिट आन्सर लेख्नु भएको छ। शत्रुजीको यस्तो सङ्ख्या जहाँ थप क्षति रोक्न नियन्त्रणका उपायहरू अपनाउन आर्थिक रूपमा जायज हुन्छ भनेर लेख्नु भएको छ। भेरी गुड, कस्तो मजाले टाइप गर्नुभएको थियो, यति धेरै। ल बिसिजिएम सरले 61को सी, प्रबल सरले सी, प्रीति म्यामले सी, रवि रोशन सरले सी लेख्नु भएको छ। सबैजना Sagar sir, Yuvraj sir, Angbahadur sir, BCGM, Rabi Roshan sir, Prabal sir, Priti ma'am, सबैजनालाई रिक्वेस्ट एउटा लाइभ सेयर गरिदिनु होला। Kopilmani sir, Parasa ma'am, Sagar sir, Dharma sir, Rabi Bam sir, Anita ma'am, सबैजनालाई रिक्वेस्ट एउटा लाइभ सेयर गरिदिनु होला। ओके, 61को सी हुन्छ। एकदमै राम्रो प्रस्तुति, ठिक उत्तर ल्याउनुमा, ठिकमा सही उत्तरमा ठिकमा ठिक उत्तर लाउनु भएको छ। शत्रुजीवको यस्तो सङ्ख्या जहाँ थप क्षति रोक्न नियन्त्रणका उपायहरू अपनाउन आर्थिक रूपमा जायज हुन्छ, इटिएल भनिन्छ त्यसलाई, इकोनोमिक थ्रेसोल्ड लेभल भनेको किराको यस्तो सङ्ख्या हो जहाँ पुगेपछि विषादी वा अन्य नियन्त्रण विधि प्रयोग नगरेमा हुने आर्थिक नोक्सानी नियन्त्रणमा लाग्ने खर्चभन्दा बढी हुन्छ है। त्यही भएर prevention is better than treatment, because if there is no prevention the treatment will be much more expensive than prevention भनेको छ है। इङ्ग्लिस के अलिअलि यसले गर्दा अनावश्यक विषादी प्रयोग गर्छ है। ल क्वेसन नम्बर 62 हजुरको स्क्रिनमा यसरी रहेको छ। ध्यान आपके स्क्रिनमा क्वेसन नम्बर 62 भन्छ नि, कौन बनेगा करोडपति भने जस्तै कौन बनेगा निजामती कर्मचारी होइन। नेपालमा गुड एग्रिकल्चर प्र्याक्टिसेस अर्थात् ग्याप कार्यान्वयनको मुख्य वैधानिक उद्देश्य के हो? एमा उत्पादन लागत कम बनाउनु, बीमा सुरक्षित र गुणस्तरीय कृषि उपज उत्पादन गरी खाद्य सुरक्षा र निर्यात प्रवर्धन गर्नु, सीमा सरकारी फार्महरूमा अनुसन्धान गर्नु र डीमा मेसिनरीको प्रयोग अनिवार्य गर्नु है। ल ल ल म्याम डे सब स्वाहा, हामी सिङ्गललाई डेका कुरा ननिकाल्नुहोस्, ध्यान अन्त्य जान्छ फेरि भन्नुभएको छ। त्यस्तै गरेर ह्यासट्याग 61को आन्सर सी लेख्नु भएको छ। ओके सर, धर्म सर, सोध्न पर्यो नि, थाहा त हुन पर्यो नि, यो पनि आइदियो भने क्वेसनमा के गर्नु, ठिक छ। ल ओके, सागर सरले बी लेख्नु भएको छ, कोपिन भनी सरले सी लेख्नु भएको छ। माइन्डलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ, एनर्जी पनि चाहिन्छ है, पोजिटिभिटी पनि चाहिन्छ। त्यही भएर चाहिँ सकारात्मक हौँ, रिल्याक्स हुँदै पढ्यो। रिल्याक्सेसनको लागि हामीले धेरै थ्योरीहरू गर्नै पर्दैन, मजाले हाँसो ठट्टाको कुरा सम्झेपछि हाँसो लागिहाल्छ है। ओके, प्रबल सरले यहाँ सी लेख्नु भएको छ, कोपिलमन सरले सी, सागर सरले बी, त्यस्तै गरेर हाम्रो प्रबल सरले बी, अस्मिता म्यामले बी, सागर सरले B, Bipin Dangi sir hello ma'am, new class भइरहेको छ कि छैन? एकदम छैन, हरेक दिन चल्छ हजुरको न्यू क्लास, जहिले एडमिसन गर्नुहुन्छ तहिलेबाट न्यू नै हुन्छ है। हजुरहरूको फोर्थको लागि चाहिँ नयाँ सेसन चाहिँ हामी स्टार्ट गर्दैछौँ, फिफ्थको लागि चाहिँ रनिङ भइरहेको छ, सबै क्लासेसहरू रनिङ भइरहेको छ है सर म्याडम। नेपालमा गुड एग्रिकल्चर प्र्याक्टिसेसको कारण अनि सर दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नु होला है विपिन सर। हजुर विपिन सर हुन्छ कि को हुन्छ, बिपी डाङ्गी छेत्री सर, यो दिएको नम्बरमा सम्पर्क गरेपछि वाट्सएपमा कल गर्नु होला, मेसेज गर्नु होला, हजुरलाई पुरै डिटेलिङमा इन्फर्मेसन आउँछ है। ओके, बिसिजिएम सरले बी लेख्नु भएको छ, अङ्गवाल सरले बी, त्यसपछि बिसिजिएमले बी, रवि रोशन सरले बी, युवराज सरले बी, बबिता म्यामले बी, धर्म सरले सी, 62को बी लेख्नु भएको छ, राधिका म्यामले, कोपिलमणि सरले बी, कोपिलमणि सरले फेरि बी, पररासा म्यामले सी लेख्नु भएको छ। ओके, सबैजनालाई welcome to our live. नेपालमा गुड एग्रिकल्चर प्र्याक्टिस कार्यान्वयनको मुख्य वैज्ञानिक उद्देश्य चाहिँ धेरैजना उत्तरले चाहिँ बी र सी लेख्नु भएको छ। यसको उत्तर चाहिँ सुरक्षित र गुणस्तरीय कृषि उपज उत्पादन गरी खाद्य सुरक्षा र निर्यात प्रवर्धन गर्नु। व्याख्या चाहिँ नेपाल ग्याप अर्थात् नेपाल ग्यापको मुख्य लक्ष्य उपभोक्तालाई स्वस्थ खाना उपलब्ध गराउनु र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उपज उत्पादन गरेर विदेश निर्यात गर्न सहज बनाउनु हो भनेर लेखेको छ है। Okay, good, very good Anita ma'am. सुरक्षित र गुणस्तरीय कृषि उपज उत्पादन गरी खाद्य सुरक्षा र निर्यात प्रवर्धन गर्नु। ओके, बिपी चाहिँ ओके भन्नुभएको छ। ल हजुर कसैलाई पनि डिटेलमा बुझ्न छ भने दिएको नम्बरमा सम्पर्क गर्नु होला। हजुर चौथो, पाँचौँ, अधिकृत सातौँको सबै क्लासेसहरू धमाधम चलिरहेको छ, एडमिसन्सहरू ओपन भइसकेको छ, मजाले एडमिसन गरेर आफ्नो सिट सुनिश्चित गर्नु होला है। ल 63को सी। अरू मैले हजुरहरूलाई के भन्न सक्छु भन्दा हामी शिक्षा त दिन्छौँ दिन्छौँ, त्यो बेस्ट दिन्छौँ, त्यसमा कुनै दुई मत छैन, क्वालिटीको दिन्छौँ, सँगसँगै मोटिभेट गर्छौँ, गाइड गर्छौँ, राइटिङ स्किल गर्छौँ र हरेक टपिक पछि चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ जो जसले यहाँ क्लास लिनुभएको छ उहाँहरूलाई थाहा होला, मैले चाहिँ हजुरहरूलाई मजाले इन्टरेक्टिभ गराएर हजुरको हरेक टपिक पछि आउने सम्भावित क्वेसन्सहरूको चाहिँ राइटिङ स्किल पनि प्र्याक्टिस गराइरहेको हुन्छु है, किनभने त्यो अति नै महत्त्वपूर्ण छ। फर्स्ट पेपरमा धेरैजना चाहिँ पास भइदिनुहुन्छ, सेकेन्ड पेपरमा गएर त्यसले चाहिँ च्यालेन्जिङ रोल प्ले गरिदिन्छ, त्यही भएर चाहिँ हामीले यो अत्यन्तै महत्त्वपूर्ण छ है।
त्यही भएर पनि हामीले अलिक फरक प्याटर्नले चाहिँ क्लास लिइरहेका हुन्छौँ मानवीमा है। हजुरहरू मजाले डेमो क्लास चाहिएको छ भने सरलाई सम्पर्क गर्नुहोला, सरले मजाले अभाइलेबल गरिदिनुहुन्छ। क्लाइमेट चेन्ज मिटिगेसन अर्थात् न्यूनीकरण अन्तर्गत। ओके, अनिता म्यामले बी लेख्नुभएको छ, सागर सरले बी लेख्नुभएको छ, पूजा म्यामले बी लेख्नु भएको छ। ओके, क्लाइमेट चेन्ज मिटिगेसन न्यूनीकरण अन्तर्गत कृषि क्षेत्रमा गरिने क्रियाकलाप कुन हो? एमा खडेरी थाम्ने जातको विकास गर्ने, बीमा धान खेतबाट हुने मिथेन उत्सर्जन घटाउने र माटोमा कार्बन सञ्चय गर्ने अर्थात् कार्बन सिक्वेस्ट्रेसन बढाउने, सीमा बिमा कार्यक्रम विस्तार गर्ने, डीमा सिँचाइ कुलो निर्माण गर्ने। एबिसिडीमा के हुन्छ लेख्नुहोस् त उत्तर। ओके, यहाँ चाहिँ उत्तर आइसकेको छ। सबैभन्दा सुरुमा जानु म्यामले दिनुभएको छ बी, अनिता म्यामले बी, सागर सरले बी, पूजा म्यामले बी, अनिता म्यामले बी। धान खेतबाट हुने मिथेन उत्सर्जन घटाउने र माटोमा कार्बन सञ्चय कार्बन सिक्वेस्ट्रेसन बढाउने लेख्नु भएको छ। भेरी गुड। रवि रोशन सरले बी लेख्नु भएको छ। 63 बिसिजिएमले बी, बी फिक्स भन्नुहुन्छ कपिल मणि सरले, प्रबल सरले बी, अङ्गबहादुर सरले बी, कपिल मणि सरले फेरि बी, बबिता म्यामले बी लेख्नु भएको छ, बिसिजिएमले B, Asmita ma'am, Preeti ma'am, Radhika म्यामले बी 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 लेख्नु भएको छ। ओके, भेरी गुड। यसको उत्तर रहेको छ बी है। धान खेतबाट हुने मिथेन उत्सर्जन घटाउने र माटोमा कार्बन सञ्चय बढाउने। मिटिगेसन न्यूनीकरण भनेको जलवायु परिवर्तन गराउने ग्यासहरूलाई कम गर्नु हो। धान खेतबाट निस्कने मिथेन घटाउनु वा माटोमा कार्बन थिग्र्याउनु न्यूनीकरणका उपाय हुन्, जबकि खडेरी थाम्ने जात लगाउनु एडाप्टेसन अनुकूल हो है। तपाईँलाई सोधिन्छ मिटिगेसन भनेको चाहिँ के हो भनेर, त्यो चाहिँ न्यूनीकरण हो। त्यो चाहिँ त्यसबाट हुने जुन कार्बनको सञ्चय हुन्छ नि, त्यो चाहिँ कार्बन सञ्चय बढाउन मिथेन उत्सर्जनलाई घटाउनु भएको, त्यसले गर्दा क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्छ, मिटिगेट गर्छ, न्यूनीकरण गर्छ। र तपाईँहरूको चाहिँ त्यो सँगसँगै चाहिँ थाम्न सक्नको लागि तपाईँको जस्तो ड्रट रेजिस्टेन्ट भेराइटीहरू हुन्छ, फ्लड रेजिस्टेन्ट भेराइटीहरू हुन्छ, त्यो भनेको चाहिँ एडाप्टेसनको उपायहरू हुन् है। त्यो पनि ख्याल गर्नु होला। ओके, प्ररासा म्यामले बी, सरस्वती म्यामले बी, जितेन्द्र सरले बी, जानु म्यामले बी लेख्नुहुन्छ। सबैजनालाई welcome to our live. जो जोले लाइभ कता कताबाट हेरिराख्नु भएको छ उहाँहरूसँग यो पुगेको छ भने एउटा एउटा लाइभ पनि सेयर गरिदिनु होला। अहिले हामी कृषि विशेष कक्षामा रहेका छौँ। यसले चाहिँ हजुरहरूलाई एकदमै महत्त्वपूर्ण भूमिका, अहिले जे जति प्रश्नहरू हामीले गऱ्यौँ त्यो सबै इक्जाममा आएका प्रश्नहरू हुन् र तपाईँलाई इक्जाममा अति नै सहजीकरण पनि गर्छ है। जो जसले इक्जाम दिनुभएको छ उहाँहरूलाई पक्कै पनि यो आन्सर चाहिँ क्वेसनहरू चाहिँ आएको थियो भनेर चाहिँ ज्ञात हुन्छ है। जसले दिनुभएको छैन उहाँहरूलाई चाहिँ एउटा गाइडलाइन हुन्छ, ठिक छ। हामी मानवीमा यसरी नै क्वेसन बनाउँछौँ, पहिलाको प्याटर्न इक्जाममा कसरी आएको थियो, सम्भावित प्रश्नहरू के के हुनेछन् र कसरी चाहिँ तपाईँको राइटिङ स्किल चाहिँ इन्हान्स गर्न सकिन्छ र इक्जाममा कसरी चाहिँ हजुरको नाम सुनिश्चित गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर हामीले क्लास सञ्चालन गर्छौँ है। ल ओके, नेपालमा हाल बाली तथा पशु बिमा क्रप एन्ड लाइभ स्टक इन्सुरेन्समा नेपाल सरकारले बिमा शुल्क अथवा प्रिमियममा कति प्रतिशत अनुदान उपलब्ध गराउँदै आएको छ? एमा 50%, बीमा 75%, सीमा 80% र डीमा रहेको छ 100% है। ओके, जमात चाहिँ धेरै भइसकेको छ, सेन्चुरी सेन्चुरी पुग्न लागेका छौँ जस्तो लागेको छ मलाई। एउटा एउटा लाइभ सेयर गरिदिनु होला सर म्याम। अहिले हामी मानवीय एजुकेसन इन्स्टिट्युटबाट लाइभमा छौँ। मानवीय एजुकेसन इन्स्टिट्युटलाई को पेज फलो गर्नु होला। क्लास मन परेको छ भने लाइक गरिदिनु होला, क्लास कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला र सही उत्तर पनि कमेन्ट गर्न नबिर्सिनु होला है। ल ओके, उत्तर आइसकेको छ। ओहो, उत्तर चाहिँ भरपुर रूपले आएको छ, सुरुमै बाजी मार्नु भएको छ हाम्रो बिसिजेएम सरले उत्तर लेख्नु भएको छ 64 को सी, पूजा म्यामको उत्तर आइसकेको छ, अस्मिता म्यामको सी, राधिका म्यामको सी, ओके, सागर सरको सी, जानु म्यामको सी, ओके जानु भन्छ नि होइन, मुभी हेर्नु भएको छ कि छैन? मलाई फेरि पढाउँदा पढाउँदा इन्टरटेनमेन्ट चाहिन्छ कि। ल प्रबल सरले 80 लेख्नु भएको छ, बिसिजिएमले सी, अङ्गबहादुर सरले 80 लेख्नु भएको छ, ओके, राज पुलामी सरले सी, बिसिजिएमले सी, 100 पुग्नुपर्छ अब भन्नुहोस्। एक्ज्याक्टली राधिका म्याम, एउटा एउटा लाइभ सेयर गर्नु होला, जो जसले एउटा गर्नुहोस् फेरि दुइटा गरिदिनु होला है। सर रिक्वेस्ट, क्लास कस्तो लागिरहेको छ त्यो पनि दिनु होला। क्लास कस्तो मान्नु भएको छ, हामी कता छौँ, हेलो how are, सबैजना पढेर जानु ल है, सिकेर जानु। क्लास मन परेको छ भने दिएको नम्बरमा तुरुन्तै सम्पर्क गर्नु होला, ठिक छ। आरती म्यामले सी लेख्नु भएको छ, भेरी गुड, यसको उत्तर रहेको छ सी है। नेपालमा हाल पशु बाली तथा पशु बिमा क्रप एन्ड लाइभस्टक इन्सुरेन्समा नेपाल सरकारले बिमा शुल्क प्रिमियमको 80% चाहिँ अनुदान उपलब्ध गराउँदै आएको छ भनेर चाहिँ सम्झनु है। कृषकहरूलाई बिमाप्रति आकर्षित गर्न र जोखिम कम गर्न सरकारले कुल बिमाको 80% रकम अनुदानको रूपमा बेहोर्दै आएको छ। कृषकले केवल 82% सरी 82 होइन कि 20% मात्र तिर्नु पर्ने हुन्छ भनेर चाहिँ सम्झनु होला है, ठिक छ। तर अहिलेको यो कन्टेक्स्ट हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ बाली बिमाको लागि चाहिँ एकदमै न्यून आकर्षण रहेको छ भने पशु बिमा चाहिँ भइरहेको छ। त्यसको लागि चाहिँ किसानहरू चाहिँ विश्वास गर्नुभएको छ, पशु बिमा गरिराख्नु भएको छ। यहाँ पनि कक्षाहरू आउँदाखेरि बिमाको सर म्यामले भन्नुहुन्छ कि है। एकदम राम्रो छ क्लास म्याम भन्नुभएको छ, उत्कृष्ट छ भन्नुभएको छ, दामी छ है मिस क्लास भन्नुभएको छ सागर सरले। Thank you so much है। मन परेको छ भने तपाईँले कन्ट्याक्ट गरिहाल्नु होला। अझै योभन्दा नि जो जो हाम्रो अहिले मानवीको स्टुडेन्ट पनि हुनुहुन्छ यहाँ, क्लास जुममा अझै रोचक हुन्छ, अझै इन्ट्रेस्टिङ हुन्छ। यो त मात्र ट्रेलर हो, पिक्चर त अभी बाँकी है मेरो दोस्त भन्छ नि होइन। एकदम राम्रो छ, उत्कृष्ट छ। बोर त लागेको छैन नि? बोर लाग्न भएन है। मैले प्राय सर म्यामलाई भन्छु कि मैले लिएको क्लास बोर लाग्यो भने त लाज हुन्छ भनेर है। ठिक छ, ल ओके। क्वेसन नम्बर 65 हजुरको स्क्रिनमा यसरी रहेको छ। वायुमण्डलको सापेक्षिक आर्द्रता अर्थात् रिलेटिभ ह्युमिडिटी नाप्न कुन उपकरणको प्रयोग गरिन्छ? एमा एनिमोमिटर, बीमा हाइग्रोमिटर, सीमा पाइरोमिटर र डीमा ब्यारोमिटर है। मैले हजुरहरूलाई अर्को कुरा पनि भन्न चाहेँ, हजुरहरूको कोशी प्रदेशसँग रिलेटेड अथवा जुनसुकै प्रदेशसँग रिलेटेड ऐन कानुन छ भने चाहिँ तपाईँहरूले चाहिँ मानवीलाई चाहिँ चुज गर्नु होला। त्यो चाहिँ मैले हजुरहरूलाई ग्यारेन्टी दिन्छु, हजुरहरूलाई पढ्न एकदमै सहज हुन्छ। मैले जसरी तयारी गरेर चाहिँ क्वेसन आएको छ, पढ्दा पढ्दा यस्तो थाहा भइसकेको छ कि क्वेसन्स कुन प्याटर्नमा, त्यही प्याटर्नमा क्वेसनहरू पनि आएको छ। धेरैजनालाई सहज भएको छ। मजाले धक्क भएर ऐन कानुनको लागि निर्धक्क रूपले विश्वास गर्नु होला। राइटिङ स्किलको लागि मैले चाहिँ एकदमै डेडिकेटेड वेमा चाहिँ क्लास लिइरहेको हुन्छु, आफै नै वर्क अन गरिरहेको हुन्छु। त्यही भएर ढुक्कसँग हजुरले चाहिँ फोन घुमाउँदा हुन्छ है। ल, एमा के रहेको छ उत्तर? एबिसिडीमा रिलेटिभ ह्युमिडिटीको लागि उत्तर बी रहेको छ, प्रबल सरले डी रहेको छ। ओके, उत्कृष्ट छ भन्नुभएको छ, ल धन्यवाद। सुरज सरले ए लेख्नु भएको छ, राज सरले चाहिँ डी लेख्नु भएको छ। Welcome to our live Usha ma'am, सबैजनालाई, ललिता म्याम, सुरज सर, सबैजनालाई welcome to our live. Suraj Shah sir सन्चै हुनुहुन्छ? मैले फेरि आफूले पढाएको, एकचोटि पढाएको विद्यार्थी कहिले पनि बिर्सिँदैन, लाइभमा आइराख्ने पनि बिर्सिँदैन है। त्यही भएर चाहिँ तपाईँहरू सबैको नाम चाहिँ मैले याद गर्नेको चाहिँ कोसिस गर्छु, कमेन्ट्स पनि सबैको हेर्छु कि। हाइग्रोमिटर लेख्नु भएको छ अनिता म्यामले, ओके। सागर सरले बी, अङ्गबहादुर सरले बी लेख्नु भएको छ, अनिता म्यामले बी, अनि हाम्रो अस्मिता म्यामले सिएफ लेख्नु भएको छ। एफ सिएफ भन्ने अप्सन छैन, सायद सी लेख्न खोज्नु भएको होला। क्विक क्विक क्विक, हजुरहरूको नियर सेन्चुरी पुग्न लागिसकेको छ, मात्र 13 नम्बर कम हुनुहुन्छ, ट्याक्क सेन्चुरी पुऱ्याइदिनु पऱ्यो सर म्याम। एउटा एउटा लाइभ सेयर गरिदिनु होला। ल अब 10 मात्रै सङ्ख्या बाँकी छ, टिक टिक 1, टिक टिक 2, टिक टिक 3 गर्दै हामी अगाडि बढौँ। ल ठिक छ, भ्यालेन्टाइन्स डेको विक पनि छ, सबैलाई माया बाँडौँ, सबैलाई सेयर गरौँ होइन, सबैजना इक्जाममा पनि नाम निकालौँ। हजुर सन्चै छु लेख्नु भएको छ ल सुरज सर। ल दिलु सरले चाहिँ बी लेख्नु भएको छ, बबिता म्यामले बी लेख्नु भएको छ, करिश्मा म्यामले बी, करिश्मा का करिश्मा भनेर हेर्नु भएको छ कि नै? हाम्रो बेलामा आउँथ्यो कि एउटा रोबोट हुन्थ्यो, त्यसमा क्युटवाला रोबोट। ल साजन सरले बी लेख्नु भएको छ। म त कुरा गर्दा गर्दै फेरि फिल्मतिर मुभीतिर पनि गइदिन्छु। Relaxation is the main key for the memorization है, relaxation is the main key for the memorization. ठिक छ, ल तथास्तु भन्ने अगाडि बढौँ। ल हाइग्रोमिटरलाई चाहिँ हावामा भएको ओसिलोपन अर्थात् आर्द्रता, रिलेटिभ ह्युमिडिटी नाप्न हाइग्रोमिटर प्रयोग गरिन्छ। एनिमोमिटर हावाको गति र ब्यारोमिटरले वायुमण्डलीय चाप नापिन्छ है। मैले भनिसकेको छु हजुरहरूलाई चाहिँ छोटु म्याम, छोटु सरले चाहिँ ह्याप्पी लेख्नु भएको छ। ल ओके, बिन्देश्वरी म्यामले चाहिँ बी लेख्नु भएको छ। छोटु पटेल नमस्कार म्याडम लेख्नु छ, नमस्कार सर, कस्तो क्युट नेम रहेछ हजुरको छोटु पटेल है। ल पूजा म्यामले चाहिँ बी लेख्नु छ। Rosie Rosie ma'am, long time no see B. Jamuna Bhandari मलाई चिन्नुभयो म्याम, मैले किन नचिन्ने, आफ्नो विद्यार्थीलाई मैले चिनिहाल्छु है। फेरि मेरो मेमोरी टेस्ट गर्नुभएको, म त चिन्छु नि फेरि। ल एआई है, आन्सर लेख्दै गर्नु होला मानवी टिम।
ल फेरि पनि उपस्थित भइसक्यो, म्याडमलाई पानी खाने समय पनि दिउँ है। हजुरहरूलाई जानकारी गराएँ, हाम्रो फोर्थ ब्याच चौथो पाँचौँको छुट्टै क्लास छ, अधिकृतको छुट्टै क्लास छ। हजुरहरू फोर्थ ब्याचमा जोइन भएर क्लास लिन चाहनुहुन्छ भने विशेष छुटमा हामीले भर्ना गराइरहेका छौँ। इच्छुकहरू सम्पर्क गर्नुहोला। हाम्रो नम्बर माथि स्क्रिनमा देखिराख्नु भएको नै छ, 9763251680। Recorded video, PDF notes. Koshi प्रदेशको तपाईँहरूको भर्खरै भ्याकेन्सी खोलेको छ चौथो तहको पनि होइन। तपाईँका कोशी प्रदेश विशेष क्लास लिन चाहनुहुन्छ अथवा रेकर्डेड भिडियो छ हामीसँग सेक्सन सी होइन, पाँचौँ तहमा पनि सेक्सन सी भनेर थियो। हजुरहरूलाई ती रेकर्डेड भिडियोहरू चाहिन्छ अथवा गण्डकी प्रदेश अथवा लुम्बिनी प्रदेशको कृषि अधिकृत सातौँ तह अथवा सबै प्रदेशका क्लासमा सहजीकरण चाहिन्छ भने हजुरहरू सम्पर्क गर्नुहोला। रेकर्डेड भिडियो, PDF notes मात्रै चाहिन्छ भने पनि हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हजुरहरूलाई आवश्यक पर्ने कुराहरू के के छ यो हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। वाट्सएपमा हामीलाई म्यासेज छोडिदिनु होला र कतिजनाले हाम्रो फेसबुक पेज फलो गर्नुभएको छैन, फलो पनि गरिदिनु होला। तपाईँहरूलाई यसरी नै हामीले दिने कन्टेन्टहरू हजुरहरूले फलो गर्नुभयो भने हजुरहरूमा नोटिफिकेसन आइपुग्छ। र तयारी लिन इच्छुक हजुरहरू नाम निकालिसक्नु भएको छ, हजुरहरूको भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ भने लोकसेवा तयारी गर्न उहाँहरू इच्छुक हुनुहुन्छ भने पनि मानवीलाई रिकमेन्ड गरिदिनु होला भन्दै अबको क्लास फेरि पनि अझै अब त्यति धेरै त छैन होइन, लास्ट लास्टतिर आधा आधातिर पुगिसकेका छौँ। अगाडि बढ्न म्याडमलाई आग्रह गरेँ र इच्छुक जो कोही हुनुहुन्छ अधिकृत चौथो पाँचौँ सबै तहका तयारी कक्षाका लागि सम्झाउनु होला है त। धन्यवाद।
धन्यवाद सर। अब एन्सर आइसकेको छ। रोजी रोजी म्यामले रोजेर एन्सर दिनुभएको छ। पहिला सुरु क्वेसन पढिहालौँ, वाचन गरिहालौँ है। EIA environment impact assessment कुन कृषि तपाईँहरूको कृषि क्षेत्रको कुन आयोजनाका लागि अनिवार्य मानिन्छ? सानो नर्सरी स्थापना गर्न, ठुला सिँचाइ आयोजना र वा वन क्षेत्र विन्यास गरी ठुला व्यावसायिक कृषि फार्महरूको लागि एउटा टनेल निर्माण गर्न र बिउ वितरण गर्न। हो, इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट एकदमै महत्त्वपूर्ण छ। हजुरहरूलाई यो क्वेसन लेख्नुहोस् त सर म्याम एबिसिडी जम रोजी रोजी म्यामले रोजेरै एन्सर लेखिसक्नु भएको छ बी भनेर, छोटु सरले चाहिँ डी लेख्नु भएको छ, सागर सरले बी, डी एन्सर हुन्छ सर लेख्नु भएको छ, डी नम्बर एन्सर। अघि नै सर बोलिराख्नु भएको थियो र सर भन्नु थियो, अहिले म्याडम आइसक्नु भएको छ है, मैले मिलाएर बुझेँ। अनिता म्यामले बी लेख्नु भएको छ, अनि त्यसपछि अङ्गबहादुर सरले बी बी, अनि सबैजना जोइन हुनु, क्लास दामी छ भन्नुभएको छ। राधिका म्याम हाम्रो स्टुडेन्ट पनि हुनुहुन्छ, जुममा कनेक्ट हुनुहुन्छ र धन्यवाद म्याडम। सबै Aarti ma'am welcome to our live है। आरती म्याम पनि हाम्रो विद्यार्थी हुनुहुन्छ, बिसिजिएम सर अहिले विद्यार्थीहरू सबैजना हुनुहुन्छ। सबैजना एउटा एउटा तपाईँले चाहिँ सेयर गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ मैले यति कुरा चाहिँ ग्यारेन्टी गर्न सक्छु कि हजुरहरूलाई पढ्दा कदापि बोर लाग्दैन, इन्टरटेनिङ वेमा चाहिँ क्लास कतिखेर सकियो भन्ने चाहिँ तपाईँलाई ज्ञात पनि हुँदैन कि, त्यस्तो क्लास चाहिँ हुन्छ है। ओके, 66को बी लेख्नुमा चाहिँ ठुला सिँचाइ आयोजना वा वन क्षेत्र विनाश गरिने ठुला व्यावसायिक कृषि फार्महरू भन्नुभएको छ। राज पुलामी सरले बी लेख्नु भएको छ, सञ्जय सरले चाहिँ बी लेख्नु भएको छ, आरती म्यामले 66को बी लेख्नु भएको छ। सबैजनालाई नमस्कार, नमस्कार है। फेरि पनि मानवी एजुकेसनबाट सबैजनालाई नमस्कार। यसको उत्तर रहेको छ बी है। ठुला सिँचाइ आयोजना वा वन क्षेत्र विनाश गरी गरिने ठुला व्यवसायिक कृषि फार्महरू। यसको व्याख्यात्मकमा चाहिँ वातावरणमा ठुलो प्रभाव पार्न सक्ने ठुला आयोजनाहरू सुरु गर्नु अघि यसले पार्ने नकारात्मक प्रभावको अध्ययन गर्नुपर्ने कानुनी व्यवस्था छ। किनभने त्यहाँ चाहिँ जस्तो मानौँ एउटा हाइड्रो पावरको प्रोजेक्ट स्टार्ट भयो, त्यसले चाहिँ वरिपरिको वन क्षेत्रहरूलाई इन्भाइरोमेन्ट भनेको छ नि होइन, वातावरणलाई कति कति हिसाबले चाहिँ क्षति पुर्याउँछ अथवा नकारात्मक असर कसरी पुर्याउँछ, कतिसम्म पुर्याउँछ, त्यहाँको आयोजनाको सकारात्मक पक्षभन्दा नकारात्मक पक्ष बढी भयो भने त्यो आयोजनाहरू चाहिँ स्याङ्सन हुँदैनन्, पारित हुँदैनन् है। ठिक छ, एकदम राम्रो छ, जोइन हुनु होला है भन्नुभएको छ आरती म्यामलाई। Thank you so much. अनि तपाईँलाई इक्जाममा चाहिँ EIA को फुल फर्म पनि आउँछ है। फेरि हजुरहरूलाई चाहिँ यो पनि मैले भन्न चाहेँ, EIA को फुल फर्म के हुन्छ लेख्नुहोस् त सर म्याम क्विकली। EIA को फुल फर्म के हो? वातावरणमा पर्ने नकारात्मक प्रभाव अध्ययनको चाहिँ इङ्ग्लिस फुल फर्म चाहिँ के हो? अङ्ग्रेजीमा के अरे मनको कुरा अङ्ग्रेजीमा भन्न सिकाइदेऊ न भन्ने सिजनको गीत पनि छ होला होइन? हो, त्यस्तै अङ्ग्रेजीमा चाहिँ अहिले सोधेको छ कि। लेख्नुहोस् त सर म्याम के हुन्छ EIA को फुल फर्म के हुन्छ? I repeat my question, EIA को फुल फर्म के हुन्छ? यो पनि इक्जाममा सोधेको प्रश्न हो है। यहाँ कस्तो चिसो छ कि आजकल है, एकदमै धेरै चिसो छ अनि हिटर धेरै बालेर बस्ने फेरि गर्मी छ, एकदमै आफू चाहिँ सचेत भएर बस्नु होला, एकदमै बिरामी हुने चाहिँ मौका रहेको छ। त्यही भएर चाहिँ खै त आन्सर आएन त, EIA को फुल फर्म के हो? ओहो, अनि इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट अघि नै यहाँ क्वेसनमै त थियो, हेर्नुहोस् त। ल ओके, क्वेसन नम्बर 67 हजुरको स्क्रिनमा यसरी रहेको छ। रासायनिक विषादीको अत्याधिक प्रयोगले शत्रुजीवहरूमा विषादी पचाउन सक्ने क्षमता विकास हुनुलाई के भनिन्छ? एमा बायोम्याग्निफिकेसन, बीमा पेस्टिसाइड रेजिस्टेन्स, सीमा रहेको छ बायो एकुमुलेसन र डीमा रहेको छ पर्सिस्टेन्स है। पर्सिस्टेन्स यसमा चाहिँ तपाईँको यो चाहिँ कोशी प्रदेशको छैटौँ तहमा चाहिँ सोधिएको प्रश्न हो, त्यही भएर यो अति नै महत्त्वपूर्ण छ। ओके, प्रबल सरले उत्तर लेख्नु भएको रहेछ environment impact agriculture. No, its answer is environment impact assessment है। त्यही भएर सोधेको हजुरहरूले चाहिँ। अनि इन्भाइरोमेन्ट पनि होइन, इन्भाइरोमेन्टल हो। Exactly Anita ma'am, environmental impact assessment है। कुन ठाउँमा चिसो छ म्याडम भनेको पोखरामा आज चिसो छ के है। के अरे हावा के अरे मलाई गीतै आएन के, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो भन्छ नि, हो त्यस्तै चिसो छ यहाँ, एकदमै चिसो छ। कसैले पनि आफ्नो गलबन्दी र पछ्यौरा दिन्न के, अनि के हुन्छ, गलबन्दी च्यातियो भन्ने हुन्छ के, ठिक छ? भन्दा भन्दै याद आयो के, आजकल त गीत पनि धेरै याद हुन्न के, त्यही ताली बजाऊ ताली बजाऊ याद हुन्छ। जमुना म्यामले बी लेख्नु छ, बिसी ज्यामले सरले बी, लोकबहादुर सरले बी, आरती म्यामले बी, सुरज सरले बी लेख्नु छ, सुशीला म्यामले बी, राजन सर, साजन, राजन भनेपछि साजन सरले बी लेख्नु भएको छ। ल साजन साजन भन्ने गीत पनि छ नि है। ल ओके, लोकबहादुर सरले बी लेख्नु भएको छ, भेरी गुड। यसको उत्तर रहेको छ, यसको उत्तर रहेको छ शत्रुजीमा। ख्याल गर्नुहोस् है, बायोम्याग्निफिकेसन पनि कन्फ्युजन गर्ने जस्तो, बायोकम्बिनेसन र पर्सिस्टेन्स पनि कन्फ्युजन गर्ने जस्तो छ है। पेस्टिसाइड रेजिस्टेन्स भनेर सम्झिनु होला, किनभने त्यहाँ भनेकै छ विषादीको कुरा राखेको छ, त्यो पेस्टिसाइड भनेर सम्झिहाल्नु होला है। बारम्बार एउटै प्रकारको विषादी प्रयोग गर्दा किराहरूमा त्यो विषादीको विरुद्ध लड्न सक्ने क्षमता चाहिँ विकास हुन्छ, जसले गर्दा चाहिँ विषादी प्रतिरोध अर्थात् पेस्टिसाइड रेसिडेन्स भनिन्छ त्यसलाई है। Very good Anita ma'am, Rajendra sir very good, excellent. सबैजनालाई धेरै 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 बधाई हो, बधाई हो, बधाई हो हैन। सबैजनाको नियुक्ति पत्र आयो हो भन्नु पर्यो, ठिक छ? ल ठिक छ कि छैन? मुस्कुराइए, आप मेरे क्लास में है, ठिक छ? अब हजुरको यो बायोम्याग्निफिकेसन भनेर पनि कहीँ कतै चाहिँ सोधिन सक्छ है। यो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूको जुन कन्सन्ट्रेसन हुन्छ नि पेस्टिसाइडको अथवा अरूको चाहिँ तपाईँहरूको चाहिँ इन्क्रिज हुँदै गएर चाहिँ फुड चेनमा चाहिँ जस्तो हुन्छ नि तपाईँहरूको प्लान्टदेखि एनिमलमा हर्बिभोरस, हर्बिभोरसदेखि कार्निभोरस, ओम्निभोरस, ओम्निभोरसदेखि कार्निभोरस, त्यस्तो हुन्छ नि एउटा प्याटर्न फुड चेन होइन, हामीमा पनि असर गर्न सक्ने। त्यो बायोम्याग्निफिकेसन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि त्यो म्याग्निफाई हुँदै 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 जाने हो कि टक्सिसिटीको चाहिँ तपाईँहरूको चाहिँ बढ्दै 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 जाने हो कि लेभल इन्क्रिज हुँदै जाने हो। फरक फरकमा जाँदाखेरि फरक फरक टक्सिसिटीको लेभल इन्क्रिज हुनुलाई चाहिँ बायोम्याग्निफिकेसन भनिन्छ भनेर चाहिँ बुझ्नु होला है। ठिक छ, मैले यो पनि भने किनभने कहीँ कतै चाहिँ मैले प्रश्न देखेको थिएँ, त्यही भएर चाहिँ मैले हजुरलाई भन्न चाहेँ है। ल क्वेसन नम्बर 68 हजुरको स्क्रिनमा यसरी सजिएको छ, रातो अक्षरमा है, रातो टिका निधारमा टलक्कै टल्कियो, निजामती ड्रेस लाउँदा झलक्कै झल्कियो भनेर सम्झिनु पर्यो है। ल सम्झने पानी छम्कने हुन्छ फेरि एन्सर नदिएपछि। आन्सर दिनुहोस्, लाइभ एउटा एउटा सेयर गर्नुहोस्, आन्सर दिनुहोस् र पेजलाई फलो गरिदिनुहोस् है। नेपालको कृषि क्षेत्रमा कोल्ड स्पेल वा शीतहरूले हिउँदे बालीमा पार्ने प्रभावको सम्बन्धमा कुन भनाइ सही छ? ए यसले गहुँ बालीको उत्पादनमा व्यापक ह्रास ल्याउँछ। बी यसले तोरी र आलु जस्ता बालीमा तुसारो फ्रस्टको जोखिम घटाउँछ। सी यसले गहुँका लागि केही हदसम्म फाइदा पुर्याए तापनि दलहन, तेलहन र तरकारी बालीमा गम्भीर क्षति पुर्याउँछ। डीमा शीतलहरहरूले शत्रुजी पेस्टको प्रकोप पूर्ण रूपमा शून्य बनाउँछ। रोजी रोजी म्यामले अनि यहाँ के लेख्नु भएको छ? क्वेसन नम्बर अनिता म्यामले बी लेख्नु भएको छ, सागर सरले बी, फेरि अनिता म्यामले यसले गहुँका लागि केही हदसम्म फाइदा पुर्याए तापनि दलहन, तेलहन, तरकारी बालीमा क्षति पुर्याउँछ, हुन्छ कि म्याम भन्नुभएको छ। ल ओके, हुन्छ कि भन्ने चाहिँ के हटाउनु पर्छ, हुन्छ म्याम भनेर चाहिँ पुग्नुपर्छ है, त्यो मानवीले पुर्याउँछौँ, ठिक छ। रोजी रोजी म्यामले बी लेख्नु भएको छ। ओके, प्रबल सरले चाहिँ प्रबल सम्भावनाको साथ सी लेख्नु भएको छ, सागर सरले बी, सुरज सरले सी लेख्नु भएको छ, सुशीला म्यामले सी लेख्नु भएको छ, बिसिजिएमले सी लेख्नु भएको छ, सबिन सरले ए लेख्नु भएको छ। ओहो, फरक आन्सर आएछ, एबिसी डी के कोही पनि नभन्ने, यसलाई हेला नगरिदिउ न, यसलाई हेला नगरौँ। लोकबहादुर सरले ए लेख्नु भएको छ, भेरी गुड, एक्सिलेन्ट, फ्यान्टास्टिक। ल ओके सर म्याम, उत्तर आइसकेको छ। यहाँ चाहिँ यसको उत्तर रहेको छ, यसले गहुँको लागि केही हदसम्म फाइदा पुर्याउने तापनि दलहन, तेलहन र तरकारीमा गम्भीर क्षति पुर्याउँछ। गहुँ बालीमा के हुन्छ भन्दा चिसो मौसम उपयुक्त भए पनि शीतलहरहरूको कारणले गर्दा घाम नलाग्दा तोरी, आलु र दलहन बालीमा डडुवा र अन्य समस्याहरू देखिएर ठुलो क्षति चाहिँ हुन्छ, कोल्ड स्पेल है भन्नाले शीतलहरहरूले, ठिक छ, त्यो चाहिँ बुझ्न पर्यो है। किनभने गहुँलाई चाहिँ हामीले पानी नहाल्दा पनि त्यसमा शीतहरूले के हुन्छ, चिस्यान मात्रा मेन्टेन गरिदिन्छ, जस कारणले हुन्छ। तर यस्ता आलु जस्तामा चाहिँ फेरि ब्लाइट लाग्ने समस्या एकदमै बढी हुन्छ। लेट ब्लाइट चाहिँ यस्तो लाग्छ अहिलेको समयमा होइन, त्यो चिस्यानले गर्दाखेरि त्यो चाहिँ अलिकति समस्या हुन्छ है। त्यस्तै गरेर हजुरहरूको स्क्रिनमा क्वेसन नम्बर 69, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जलवायु सर्वेक्षण, राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षण 2022 अनुसार विगत 5 वर्षमा कृषि र गैर कृषि क्षेत्रमा भएको अनुमानित आर्थिक क्षति कति रहेको छ? Okay, this is the decisive question of the day. Question number 69। यो उत्तर मिलाउनेहरूलाई चाहिँ उपहार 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 हुनेछ। रु एकमा चाहिँ रहेको छ रु 315.44 अर्ब, वा बीमा रहेको छ 415.44 अर्ब, सीमा रहेको छ 515.44 अर्ब र डीमा रहेको छ 615.44 अर्ब। लौ जा, 315, 415, 515 र 4 615, 44 ऐजुन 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 भनेर चाहिँ सम्झन पर्यो। आन्सर लेख्न पर्यो, नत्र सम्झने पानी छम्कने। ठिक छ? ओके, यहाँ उत्तर आइसकेको छ। साजन सरले बी, पूजा म्यामले सी, पवित्र म्यामले सी, सागर सरले बी, प्रबल सरले बी लेख्नुभएको छ, सुशीला म्यामले बी लेख्नुभएको छ। आन्सर लेख्न कति पनि नडराउनु होला। यहाँ कोही पनि सबैजना विज्ञ भएर कोही पनि आएको न, सिक्ने आउने हामी सबैजना होइन। कुनै कुरा नआएर पनि हजुरहरूले लेख्न सक्ने चाहिँ क्षमता हुनुपर्छ कि गेसिङ पावर पनि हुनुपर्छ। ठिक छ? ल, सुरज शाह सरले बी लेख्नु भएको छ, प्रकाश शाही सरले चाहिँ बी लेख्नु भएको छ, बिसिजी म्यामले बी लेख्नु भएको छ, सुशीला म्यामले बी, रोजी रोजी म्यामले बी लेख्नु भएको छ, राज पुलामी सरले ए लेख्नु भएको छ। सर म्याम हामी अघि नै झन्डै झन्डै सेन्चुरी पुगेका थियौँ, फेरि लाइभ सेयर गरिदिनु होला। 23 जनाको कमी छ, मजाले लाइभ सेयर गरेर गरिदिनु होला। ठिक छ? ल, भेरी गुड, एक्सलेन्ट। यसको उत्तर रहेको छ हजुरहरूको तपाईँहरूको चाहिँ 415.44 अर्ब। सर्वेक्षण अनुसार जलवायु परिवर्तनका कारण आएका बाढी, पहिरो र खडेरीले विगत 5 वर्षमा नेपालको अर्थतन्त्रमा 415.44 अर्ब बराबरको नोक्सानी पुर्याएको अनुमान छ। यो अति नै महत्त्वपूर्ण छ। त्यस्तै गरेर हामीसँग क्वेसन नम्बर 70मा रासायनिक मलको अत्याधिक र असन्तुलित प्रयोगले जलस्रोतमा पोषक तत्त्व बढेर लेउ एल्गी धेरै पलाउने र अक्सिजनको कमी भई जलचर मर्ने प्रक्रियालाई के भनिन्छ? बायोम्याग्निफिकेसन, युट्रोफिकेसन, नाइट्रिफिकेसन र लिचिङ। यो अति नै महत्त्वपूर्ण क्वेसन हो। उपहार म्याम भन्नुभएको छ। उपहारको लागि तपाईँहरूले चाहिँ सम्पर्क गर्नु होला यो नम्बरमा। ठिक छ? अहिले त मैले दिनै मिल्दैन उपहार। ठिक छ? हजुरहरूलाई जोरदार ताली त्यसको लागि, उपहारको लागि मैले ताली बजाइदिएको छु। शून्य छ, शून्य छ, छ कि छैन? शून्य छ होला है। अनि गीत पनि गाइदिन्छु, बधाई हो बधाई हो है, योभन्दा पछि मलाई आउन्न हो। ठिक छ? ल, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ हेर्नुहोस् क्लास लिँदाखेरि, पढाउँदाखेरि। हजुरहरूलाई कतिको रमाइलो लागेको छ कि बोर लागेको छ कि मन परेको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला र पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है। बी लेख्नु भएको छ, युट्रोफिकेसन 70 को बी लेख्नु भएको छ सागर सरले, राधिका म्यामले बी, सृष्टि म्यामले युट्रोफिकेसन लेख्नु भएको छ अर्थात् बी, राजीव सरले बी, आरती म्यामले बी, प्रीति म्यामले बी लेख्नु भएको छ, बिसिजी म्यामले बी, राकेश सरले बी, सुरज सरले बी, लोकबहादुर सरले बी, प्रबल सरले बी, राजेन्द्र सरले बी लेख्नु भएको छ। ओके, सुशीला म्यामले कस्तो राम्रोसँग कस्तो मजाले सिकाउनु भएको म्याम, thank you रे, thank you so much. म त योभन्दा मजाले अझै जुम क्लासमा हाम्रो इन्ट्रेस्टिङ हुन्छ। क्लास मन परेको छ भने दिएको नम्बरमा सम्पर्क गरिहाल्नु होला अनि निजामती कर्मचारीको लागि कपडा सिलाइहाल्नु होला, ठिक छ? अनि साथीभाइलाई चाहिँ रेकमेन्ड गरिदिनु होला है। सुरज सरले तपाईँको पढाइको फ्यान छु म म्याम भन्नुभएको छ, ल thank you so much. Anil सरले चाहिँ मन परेको छ लेख्नु भएको छ, धेरै धेरै धन्यवाद। मन परेको मान्छे र मन परेको क्लास चाहिँ छोड्न हुँदै हुँदैन है, ठिक छ? ओके, अनिता म्यामले बी लेख्नु भएको छ। ल ओके, यसको उत्तर रहेको छ युट्रोफिकेसन है। यो तपाईँहरूको चाहिँ हजुरहरू कहिलेकाहीँ पोखरा या एक्जाम दिन आउँदाखेरि अथवा कुनै अन्य तालहरूमा जाँदाखेरि पनि हजुरले ग्रिन ग्रिन कलरको देख्नुहुन्छ होला होइन, जलकुम्भी होइन, त्यो पनि युट्रोफिकेसनको कारणले गर्दा हो है, ठिक छ। अब यसमा के हुन्छ भन्दाखेरि खेतबाट बगेर गएको मल विशेष गरी नाइट्रोजन र फस्फोरसले कहिलेकाहीँ सोधिन्छ युट्रोफिकेसन हुनुको चाहिँ मुख्य कारण चाहिँ कुन हो भनेर सोधिन्छ है। फस्फोरस र नाइट्रोजन सम्झिनु, त्यसमा पनि अझै फस्फोरस है ले पोखरा वा न सरी पोखरा भन्न आएछ फेरि है, पोखरी भनेको भएर आफू पोखरा बसेको भएर होला नि होइन, जहाँ पनि त्यही देखिन्छ कि। पोखरी वा नदीमा लेउको अत्याधिक वृद्धि गराउँछ जसले गर्दा पानीमा अक्सिजनको मात्रा घटेर माछाहरू मर्छन्, यसलाई युट्रोफिकेसन भनिन्छ भनेर सम्झिनु होला। ओके, यहाँ कस्तो राम्रो राम्रो लेख्नु भएको रहेछ सर म्यामले, thank you so much. तपाईँको क्लासमा अल्छी होइन म्याम, थप शक्ति थपिन्छ भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै शक्ति थपेर बलवान बनाएर चाहिँ हजुरहरूलाई चाहिँ निजामती कर्मचारी बनाउने चाहिँ मेरो पनि त्यसमा दायित्व जस्तो लाग्छ, आफूलाई पनि खुसी लाग्छ है। कस्तो लागिरहेको छ क्लास, मन परेको छैन दिएको नम्बर फटाफट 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 फोन गरिदिनु होला है। ल ठिक छ, किनभने हाम्रो क्लास नयाँ क्लास चाहिँ छिट्टै स्टार्ट हुँदैछ। नाप्रासोको लागि कोशी प्रदेशको पाँचौँको पनि क्लास हामीले चलाइरहेका छौँ, अधिकृतको पनि चलाइरहेका छौँ। सबैलाई जुन भेराइटीको क्लास चाहिन्छ त्यो भेराइटीको क्लास उपलब्ध छ, उपलब्ध छ, उपलब्ध छ है। अनि मैले अर्को कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ लाग्न सक्छ म्याडमको नाम निस्क्यो र यति कन्फिडेन्टली भनिराख्नु भएको छ भनेर, but let me make you clear है। धेरैचोटि चाहिँ अन्तर्वार्तामा जाँदै निराश हुँदै फर्केको, धेरै इक्जाममा फेल पनि भएको, त्यही भएर जस्तो म त्यस्तै तपाईँहरू भनेर सोचेर मैले क्लास पढाइरहेको हुन्छु। म आफू जसरी पढेको थिएँ त्यसरी नै क्लास लिएको हुन्छु। आफूलाई रमाइलो चाहिन्छ, रमाइलो गरेर चाहिँ मैले क्लास लिन्छु है। त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु, किनभने त्यो मेरो जिम्माको कुरा हो कि। ठिक छ, ल ओके। क्वेसन नम्बर 71 हजुरको स्क्रिनमा यसरी रहेको छ। क्लास मन परेको छ भने पनि निर्धक्क भनिदिनु होला, किनभने त्यसले पनि मलाई मोटिभेसन दिन्छ कि, ऊर्जा दिन्छ कि, ओहो पढाम पढाम सिकाम सिकाम लाग्छ है। ल 71मा कृषि विकास रणनीति एडिएस 2015 देखि 35 मा चारवटा मुख्य स्तम्भहरू अर्थात् पिल्लर्सहरूमध्ये तल दिएका मध्ये कुन पर्दैन? एमा गुड गभर्नेन्स, सरी ठ्याक्कै गुड गभर्नेन्स भन्न आउँछ कि अब नयाँ आएको भावी चुनावले चाहिँ गुड गभर्नेन्स लिएर आउँछ कि भनेर हो क्या है, सुशासनै भन्न आयो, भगवानको कानमा परोस् र ठ्याक्कै चाहिँ सुशासन आओस् है। गभर्नेन्स, उत्पादकत्व अर्थात् प्रोडक्टिभिटी, व्यवसायीकरण कमर्सियलाइजेसन र अर्को रहेको छ डीमा वैदेशिक अनुदानमा वृद्धि अर्थात् फरेन एड इन्क्रिज है। यसको उत्तर के हुन्छ? सबैजना सर म्यामलाई रिक्वेस्ट, एउटा एउटा लाइभ सेयर गरिदिनु होला, जहाँबाट हेरिराख्नु भएको छ त्यहीँबाट लाइभ सेयर गर्नु होला र आन्सर पनि दिनु होला है। पेजलाई पनि फलो गर्नु होला। क्लास मन परेको छ भने सम्पर्क गर्नु होला। कृषि चौथो पाँचौँ अधिकृतको लागि भ्याकेन्सी ओपन भइसकेको छ र हाम्रोमा एडमिसन्स पनि ओपन छ है। सूचना सूचना सूचना, राधिका म्यामले डी लेख्नु भएको छ, सुरज सरले डी लेख्नु भएको छ, रोजी रोजी म्यामले सबैभन्दा सुरुमा बाजी मार्ने चाहिँ अगाडि हुनुहुँदो रहेछ। ओके, जयन सरले डी, प्रकाश सरले डी, बिसिजिएमले डी, आरती म्यामले डी, सागर सरले डी, सन्जिता म्यामले D, Rajendra sir BCGM, Anita ma'am D, Rakesh सरले डी, प्रीति म्यामले डी, बिसिजिएम सरले डी, रोजी म्यामले रोजी रोजी म्यामले डी, सुशीला म्यामले डी, सञ्जय सरले डी, सुरज सरले डी, राज सरले डी, अनिता म्यामले डी, सबिन सरले डी, जानु म्यामले डी, ओके जानु म्याम, पवित्रा म्यामले डी, साजन सरले डी। ल ओके, भेरी गुड। मैले जतिजनाले एन्सर दिनुहुन्छ मैले सबको नाम भन्छु कि म त थाक्दिनँ, थाक्छु बारे ढाँटेको है, थाकिन्छ है। ल ठिक छ सर म्याम, यसको उत्तर रहेको छ हजुरहरूको कृषि विकास रणनीतिमा चारवटा मुख्य स्तम्भ डी है, भेरी गुड। यसका चार स्तम्भहरू सुशासन, उत्पादकत्व, व्यवसायीकरण र प्रतिस्पर्धा है। तपाईँहरूको गभर्नेन्सको कुरा, प्रोडक्टिभिटीको कुरा, प्रफिटेबल कमर्सियलाइजेसनको कुरा र कम्पिटेटिभनेसको कुरा चाहिँ हुन्छ र तपाईँको वैदेशिक अनुदानमा वृद्धि यसको स्तम्भ पर्दैन, तर यी सबै कुरा स्तम्भमा पर्यो भने अटोमेटिकली अनुदानमा चाहिँ वृद्धि हुन सक्छ, राइट। ल क्वेसन नम्बर 72 हजुरको स्क्रिनमा यसरी सजिएको छ रातो अक्षरमा। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 अनुसार आपतकालीन अवस्थाको घोषणा कसले गर्दछ? एमा सम्बन्धित गाउँपालिका वा नगरपालिका, बीमा प्रदेश कृषि मन्त्रालय, सीमा रहेको छ नेपाल सरकार र डीमा छ राष्ट्रिय मानव अधिकार आयोग है। आपतकालीन अवस्थाको घोषणा कसले गर्छ? ख्याल गर्नुहोला, खाद्य अधिकार तथा खाद्य सम्प्रभुतामा यो ऐनमा यो लेखेको छ है। राज सरले सी लेख्नु भएको छ, प्रबल सरले सी लेख्नु भएको छ। अब समय चाहिँ हाम्रो 8:30 पनि कटिसकेको छ, धेरैजनाको खाना खाने टाइम पनि हुन लाग्यो। सबैजनालाई त्यही पनि एउटा रिक्वेस्ट गर्छु, लाइभ सेयर गरिदिनु होला है। ओके, बिसिजिएम सरले 72 को सी, प्रकाश सरले ए लेख्नु भएको छ, राज सरले सी लेख्नु भएको छ, रोज रोजी सरले सी लेख्नु भएको छ, राम सरले ए लेख्नु भएको छ। क्विक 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 एउटा एउटा लाइभ सेयर गरिदिनु होला। क्लास कस्तो मानिराख्नु भएको छ त्यो पनि लेख्नु होला। सुरज सरले सी लेख्नु भएको छ। ओके, अनि तपाईँहरू तयारी कक्षा गर्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, अनि साथीभाइलाई पनि रेकमेन्ड गर्नुहोला र एउटा सेयर गर्नुभएको छ भने दुईवटा गर्नुहोला, दुईवटा गर्नुभएको छ भने तिनवटा गर्नुहोला। त्यो पनि बढ्दो बढ्दो सङ्ख्यामा के बायोमा इन्फिकेसन पढाएको थियो नि, टक्सिसिटी होइन कि यो चाहिँ एकदम रिलेटिभिटी के फ्रेन्डलिबिलिटी भनेर सम्झनु पर्यो है। ल नमस्कार सरकार भन्नुभएको चाहिँ के भन्छ, म त नमस्कार हेर्छु कि नेपाल सरकारलाई भने के होला। अस्ति सुपरमा आश गरेको थियो भने चाहिँ त्यही त भनेर डेफिनेटली तपाईँहरूको चाहिँ हाम्रो जति पनि क्वेसनको सङ्गालो छ नि त्यो विगतमा आएका क्वेसन्सहरू र आउन सक्ने क्वेसन्सहरूलाई सम्भावित राखेर चाहिँ हामीले ब्याक टु ब्याक इक्जाम लिएका हुन्छौँ र राम्रो पोजिटिभ रिजल्ट पनि आएको छ, हामी धेरै खुसी पनि छौँ।
ल, साजन सरले सी लेख्नु भएको छ, बिसिजिएमले सी लेख्नु भएको छ, राकेश सरले सी लेख्नु भएको छ, करिश्मा म्यामले सी लेख्नु भएको छ। हामीले काटेका सेकेन्ड पेपरका क्वेसन्सहरू पनि एक्जाम ब्याक टु ब्याक परिरहेका छन्। फर्स्ट पेपर पनि धेरैजनाले नाम निकाल्नु भएको छ। अहिले गण्डकीमा नाम निकाल्ने सम्पूर्णलाई चाहिँ बधाई छ है। हामी खुसी पनि छौँ, मानवीबाट पनि धेरै सफल हुन सक्नु भएको छ, त्यही भएर एकदमै खुसी छौँ। ल, सेकेन्ड पेपरमा र इन्टरभ्यूमा पनि तपाईँलाई शुभकामना छ अग्रिम। अनि सेकेन्ड पेपरको पनि हामीले चाहिँ क्लासेसहरू गराउँछौँ गण्डकी प्रदेश विशेष रहेर तपाईँहरूको सबै क्लासेसहरू हुन्छ, मजाले सम्पर्क गर्न सक्नुहुन्छ है। ठिक छ। नेपाल सरकार सुरता म्यामले लेख्नुभएको छ। आज कस्तो युनिक युनिक नेम भएको चाहिँ म्यामहरू सरहरू आउनु भएको छ कि है। ओके, सरस्वती म्यामले सी लेख्नु भएको छ। ओके, यसको उत्तर रहेको छ तपाईँहरूको चाहिँ नेपाल सरकार है। भोकमरी वा अन्य कुनै गम्भीर खाद्य सङ्कट आएमा मुलुकमा आपतकालीन खाद्य अवस्थाको घोषणा गर्ने अधिकार सङ्घीय सरकारलाई दिएको हुन्छ, अर्थात् नेपाल सरकारलाई है। त्यस्तै गरेर क्वेसन नम्बर 73 हजुरको स्क्रिनमा। सर म्याम एउटा एउटा लाइभ सेयर गर्नुहोस्, हामी मात्र 23 जना कमी छौँ सेन्चुरी हुनलाई, सेन्चुरी पुर्याइदिनुहोस्। आज मैले रिक्वेस्ट गरिहालेँ, ल मलाई खुसी बनाइदिनुहोस्, सेन्चुरी बनाइदिनुहोस् है। ल ओके ओके म्याम भन्नुभएको छ। ल ओके, ल deal done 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 done. ल, विश्व व्यापार सङ्गठन डब्लुटिओको ग्रिन बक्स सब्सिडाइज अन्तर्गत तलका मध्ये कुन कार्यक्रमलाई राख्न सकिन्छ? एमा उत्पादनमा आधारित सिधै नगद अनुदान, बीमा कृषि अनुसन्धान, कीट नियन्त्रण र पूर्वाधार विकासमा गरिने सरकारी खर्च, सीमा रहेको छ निर्यातमा दिने सिधै अनुदान अर्थात् एक्सपोर्ट सब्सिडिज, र डीमा रहेको छ बजार मूल्य नियन्त्रण गर्न दिइने अनुदान है। ओके, सीमा सब रोजी रोजी म्यामले बी लेख्नुभएको छ, ओब्जन सरले चाहिँ सी लेख्नु भएको छ। Welcome to our live ओब्जन sir. Sagar सरले बी लेख्नु भएको छ। सबैजनालाई welcome, नमस्ते to our live, to Manvi education है। सबिन सरले सी लेख्नु भएको छ। फटाफट आन्सर लेख्नुहोस् होला। आरती म्यामले 73को बी लेख्नु भएको छ, पराज सरले बी लेख्नु भएको छ। ओके, यसको उत्तर के रहेको छ? यसको उत्तर रहेको छ धेरैजनाले बी र सी, धेरैजनाको उत्तर बी आएको छ। बी लेख्नु भएको सुरज सरले, प्रीति म्यामले बी लेख्नु भएको छ, प्रकाश सरले सी लेख्नु भएको छ, क्विक क्विक बिसिजिएमले सी लेख्नु भएको छ, सरी बी लेख्नु भएको छ, राकेश सरले बी लेख्नु भएको छ। यसको उत्तर रहेको छ बी है। कृषि अनुदान, कीट नियन्त्रण र पूर्वाधार विकासमा गरिने सरकारी खर्च, ग्रिन बक्समा यस्ता अनुदानहरू पर्छन् जसले व्यापारमा खासै विकृति ल्याउँदैनन्। अनुसन्धान, शिक्षा र प्रसार जस्ता क्षेत्रमा सरकारले गर्ने खर्चमा डब्लुटिओले कुनै प्रतिबन्ध लगाउँदैन भनेर चाहिँ यसमा लेखिएको छ है। क्लियर सर म्याम? सुरता म्यामले है बी लेख्नु भएको छ, ठिक छ। ओके, 74को क्वेसनमा हजुरको क्वेसन यसरी रहेको छ। बिउ बिजन नियमावली 2069 अनुसार सत्य तथ्य चिनोटी अर्थात् ट्रुथफुल लेबलिङ, कस्तो खतरा रहेछ ट्रुथफुल लेबलिङलाई। यो चाहिँ हजुरलाई चाहिँ अर्को चाहिँ हजुरको के छ भन्दा ट्रुथफुल लेबलिङ को मुख्य जिम्मेवारी चाहिँ कसको हुन्छ भनेर सम्झिनु होला है। तपाईँहरूको चाहिँ यसमा के छ भन्दा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको र बिमा रहेको छ सम्बन्धित उत्पादक वा विक्रेताको। ल, मैले चाहिँ यसलाई चाहिँ कसैले चाहिँ नेपालीमा सोधिहाल्नुहुन्छ कि भनेर पनि यहाँ चाहिँ सत्य तथ्य चिनोटी लेखेको, तर हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ फेमस चाहिँ यो ट्रुथफुल लेबलिङ भनेरै छ है। तपाईँहरूको चाहिँ यथार्थ सङ्केत पत्र हुनुपर्ने, यहाँ सत्य तथ्य चिनोटी भनेर एकदम ठेट भाषामा मैले लेखिदिएको छु अलिकति चाहिँ। ओके, यसको उत्तर रहेको छ हजुरको ट्रुथफुल लेबलिङको बिउको गुणस्तर मुख्य जिम्मेवारी कसको हुन्छ? एमा रहेको छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको, बीमा रहेको छ सम्बन्धित उत्पादक वा विक्रेताको, सीमा कृषि ज्ञान केन्द्रको र डीमा रहेको छ स्थानीय तहको कृषि शाखाको है। बी भनेर यहाँ आन्सर लेख्नु भएको छ हाँस्दै सबै सरले। ओके, 74को बी प्रबल सरले, राधिका म्यामले बी, सञ्जय सरले बी लेख्नु छ, ओब्जन सरले बी, बिसिजिएम सरले बी, सबिन सरले with a great smile B लेख्नु भएको छ, प्रकाश सरले बी, आरती म्यामले बी, बिसिजिएम सरले बी, प्रबल सरले बी, साजन सरले बी, सञ्जिता म्यामले चाहिँ बी लेख्नु भएको छ। ओके, भेरी गुड। यसमा चाहिँ तपाईँको बिउ बिजन नियमावली मा चाहिँ तपाईँको सम्बन्धित उत्पादक वा विक्रेताको आन्सर चाहिँ बी नै हुन्छ। ट्रुथफुल लेबलिङमा बिउको प्याकेटमा लेखिएको विवरण जस्तै शुद्धता, उमार शक्तिको ग्यारेन्टी स्वयं उत्पादक वा प्याक गर्ने कम्पनीले नै लिनुपर्छ। यदि त्यो भएन भने क्षतिपूर्ति पनि दिनुपर्ने हुन्छ है, त्यो पनि कुरा लेखेको छ। ठिक छ, स्क्रिन जुम गरिसकेको छु सबिन सर, यहाँ अलिकति मिलाउँ भनेर हो के, ठिक छ, सच्चाइ र मिलाउँ भनेर हो के।
क्वेसन नम्बर 75 हजुरको स्क्रिनमा। हामीले 25वटा क्वेसनहरू गरिसकेका छौँ। एकदमै छिटो रफ्तारमा हामीले क्लास स्टार्ट गरेका थियौँ। एक घन्टा भइसकेको छ क्लास लिएको। एक घन्टामा हामीले लगभग 25वटा क्वेसन सल्भ गरिसकेका छौँ। ल ओके, राष्ट्रिय कृषि नीति 2062, सरी 2061 के म्यामले पनि 62 भन्नुभएको थियो भनेर, होइन होइन 61 हो भनेर चाहिँ याद होस् भनेर है, ठिक छ। राष्ट्रिय कृषि नीति 2061 ले जग्गाको गैर कृषि प्रयोग नन एग्रिकल्चर युजलाई निरुत्साहित गर्न कुन संयन्त्रको परिकल्पना गरेको छ? एमा भूभागको वर्गीकरण र कृषि क्षेत्रको संरक्षण, बीमा जग्गा बाँझो राख्नेलाई जेल हाल्ने, सीमा जग्गाको किनबेच पूर्ण बन्द गर्ने र डीमा जग्गाको कर 10 गुणा बढाउने लेखेको छ है। यसको उत्तर के हुन्छ? ABCD। रोजी रोजी म्यामले ए लेख्नु भएको छ। क्वेसन नम्बर 75 को उत्तर के हुन्छ होला? 2061 को राष्ट्रिय कृषि नीतिले जग्गाको गैर कृषि प्रयोग नन एग्रिकल्चर युजलाई निरुत्साहित गर्न कुन संयन्त्रको परिकल्पना गरेको छ? भू उपयोग वर्गीकरण र कृषि क्षेत्रको संरक्षण। ए लेख्नु भएको छ र राजेन्द्र रोजी रोजी म्यामले, राजेन्द्र सरले, सुशीला म्यामले, साधन सरले, हाम्रो आरती म्यामले, प्रबल सरले, सुरज सरले, राकेश शर्मा सरले, प्रकाश शाही सरले ए लेख्नु भएको छ। ल ओके, ए ए ए यसको उत्तर पनि ए छ है। भू उपयोग वर्गीकरण र कृषि क्षेत्रको संरक्षण व्याख्या खेतीयोग्य जमिनलाई प्लटिङ वा अन्य काममा प्रयोग हुन नदिनका लागि जग्गाको वर्गीकरण गरी कृषि क्षेत्र अलग्गै सुरक्षित गर्ने नीतिलाई लिएको छ भनेर सम्झनु पर्यो है। ठिक छ सर म्याम, क्लास कस्तो लागिरहेको छ लेख्नु होला अनि एउटा एउटा लाइभ सेयर गरिदिनु होला, आफ्नो साथीभाइलाई पनि सेयर गर्नु होला र अनि आफ्नो आफ्नो ग्रुप हुन्छ नि, तपाईँहरू त धेरै ग्रुपमा हुनुहुन्छ एग्रिकल्चर ग्रुप, त्यहाँ पनि पुऱ्याउनु होला। मानवीले हजुरहरूलाई एकदमै, म आफैले पढाउनु भएको भएर पनि मैले यसरी भनिरहेको छु, ढुक्क हुनु होला। तपाईँहरू चाहिँ एकदमै ट्रस्टवर्दी छौँ हामी। हामी भन्नाले मैले पढाउनु भएको र मैले हामी भने है। ल ठिक छ। विश्व व्यापार सङ्गठन डब्लुटिओको एग्रिमेन्ट अर्थात् एग्रिमेन्ट अन एग्रिकल्चर अन्तर्गत नेपाल जस्ता अल्प विकसित देशहरूले प्राप्त गर्ने स्पेसल र डिफरेन्सियल ट्रिटमेन्टमा सम्बन्धमा कुन कथन गलत छ है? यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँको फर्स्ट पेपर सेकेन्ड पेपर दुईटीमा आउन सक्ने सम्भावना भएको क्वेसन हो है यो चाहिँ। नेपालले यो चाहिँ this will be the last question of the session. Sir ma'am request, सक्दो लाइभ सेयर गरिदिनु होला। क्लास मन परेको छ कि छैन त्यो पनि लेखिदिनु होला। अब यसपछि हामी लाइभ बन्द गर्छौँ है, खाना पकाउँछौँ, खान्छौँ अनि नुन गर्छौँ है। हजुरहरू पढ्ने, रेस्ट गर्ने, आनन्दले इक्जाम दिने है। नेपालले आफ्नो कृषि उत्पादनमा 10%मा डिमिनिमिस अनुदान दिन पाउँछ। नेपालले एम्बर बक्सका अनुदानहरू घटाउन विकसित देशहरूलाई जस्तो समय सीमाको दबाब छैन। नेपालले आफ्नो निर्यातमा जति पनि एक्सपोर्ट सब्सिडी दिन पूर्ण छुट पाउँछ र तपाईँहरूको चाहिँ नेपालले एसपिएस मापदण्ड कार्यान्वयन गर्न प्राविधिक सहयोग प्राप्त गर्ने अधिकार राख्छ। यसमा उत्तर के हुन्छ? ABCD मा उत्तर के हुन्छ? कुन गलत कथन चाहिँ यसमा गल्ती छ? यहाँ 76 को उत्तरको लागि मैले हजुरहरूलाई आग्रह गर्न चाहे। Sir ma'am, which will be the answer for this question? Rakesh सरले 76 को सी लेख्नु भएको छ। सबैजनालाई रिक्वेस्ट लाइभ सेयर गरिदिनु होला। क्लास कस्तो लागिरहेको छ त्यो पनि फिडब्याक दिनु होला, because पढाउने मान्छेलाई पनि फिडब्याक चाहिन्छ है, कुन ट्र्याकमा गइरहेको छ भनेर। सुशीला म्यामले सी, प्रकाश सरले सी, बिसिजिएम सरले सी, सुरज सरले सी लेख्नु भएको छ। ओके, आरती म्यामले सी लेख्नु भएको छ। भेरी गुड, एक्सलेन्ट, दामी दामी, बबाल बबाल। सबिन सरले सी लेख्नु भएको छ। क्विक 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 आन्सर लेख्नु होला है, ठिक छ। बबिता म्यामले सी लेख्नु भएको छ। धन्नै खालि चन्दा चन्दा भन्न आउँदो रहेछ, चन्दा म्याम भनेर। साधन सरले सी लेख्नु भएको छ। त्यस्तै गरेर रोजी रोजी म्यामले रोजै रै सी लेख्नु भएको छ। राज पुलामी सरले सी लेख्नु भएको छ। ओके ओके, के हुन्छ उत्तर? आन्सर त आएन, आन्सर आइसकेको छ है। यसको उत्तर रहेको छ सी, नेपालले आफ्नो निर्यातमा जति पनि एक्सपोर्ट सब्सिडी दिने पूर्ण छुट पाउँछ। यो कथन चाहिँ गलत हो, किनभने डब्लुटिओको नियम अनुसार कुनै पनि सदस्य राष्ट्रले व्यापारमा विकृति ल्याउने गरी जति पनि निर्यात अनुदान एक्सपोर्ट सब्सिडी दिन पाउँदैन। यद्यपि नेपाल जस्तो अल्प विकसित राष्ट्रहरूले केही विशेष सुविधाहरू एसएनडी ट्रिटमेन्ट पाउँछन् र तर जति पनि दिन पाउने छुट हुँदैन। डिमिनिमिस भनेको नेपालले 10% सम्म अनुदान दिन पाउँछ, त्यही भएर कथन ए सही छ। बक्स सिस्टम अर्थात् एम्बर बक्स, ग्रिन बक्स र ब्लू बक्स भन्ने हुन्छ होइन। व्यापारमा असर गर्ने अनुदान घटाउन नेपाललाई लचिलो समय दिएको छ, त्यो डेफिनेटली हो। र एसपिएस एग्रिमेन्ट नेपालले यसले कृषि उपजको गुणस्तर र स्वास्थ्य मापदण्ड बुझाउँछ, जसमा विकास उन्मुख देशलाई सहयोग गर्ने प्रावधान छ है। ओके, एक्सलेन्ट छ म्याम भन्नुभएको छ क्लास बिसिजिएम सरले। ओके, सरको नाम चाहिँ सर्टकट रहेछ। Thank you so much है हजुरलाई, सबै सर म्यामलाई धेरै धेरै धन्यवाद। क्लासमा आइदिनु भएको छ, लाइभमा बसेर लाइभ सेयर गरिदिनु भएको छ, आन्सर फिडब्याकहरू हेरिराख्नु भएको छ र तपाईँहरू क्लासको लागि तपाईँहरू खोज्दै हुनुहुन्छ कहाँ पढौँ भनेर, Manvi will be the very much reliable destination for you all है। कृषि चौथो पाँचौँ अधिकृतको क्लास चाहिँ धमाधम चलिरहेको छ। आन्सर आउट छ म्याम भन्नुभएको छ। आन्सर आउट रहेछ क्या होइन, त्यही भएर मैले फेरि हजुरलाई फिडब्याकमा अलिकति विस्तृतमा दिएको कि कहिलेकाहीँ त तपाईँहरूको लोकसेवाले पनि आन्सर आउट गरिदिन्छ कि, एउटै क्वेसन डबल डबलचोटि सोधिदिन्छ, त्यो भनेको a type of out question त हो नि, थोरै थोरै लोकसेवासँग मिलाउनु पर्यो त। समझ में आया? ठिक छ? ल ठिक छ, so much, thank you so much Manvi team. ल ओके, मानवी टिमले चाहिँ ठिक छ म्याम, मैले भनिसकेको छु भन्नुभएको छ। ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद, गुड नाइट, राम्रोसँग पढ्नु होला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला र क्लास मन परेको छ भने 9763251680 मा सम्पर्क गर्नुहोला। मानवी एजुकेसन इन्स्टिट्युटमा वाट्सएपमा मेसेज पठाउनु होला, विस्तृतमा जानकारी आउँछ। एकदमै राम्रो छ म्याम भन्नुभएको छ। ल क्लास कस्तो लागेको छ त्यो पनि भनेर जानु होला है। क्लास कस्तो लाग्यो जस्ताको त्यस्तै भनिदिनु होला, रमाइलो लाग्यो कि नै, पढम पढम भयो कि नै, एनर्जी आयो कि नै, क्लास लिइहालौँ जस्तो भयो कि नै, लेखिदिनुहोस् त। Thank you so much भन्नुभएको छ आरती म्यामले, thank you so much, good night ma'am भन्नुभएको छ आरती म्यामले। अघि नै म्याम दामी छ क्लास भनिसक्नु भएको थियो, एकदमै राम्रो छ, एक्सलेन्ट छ भनेर लेख्नु भएको छ। अरू सर म्याम पनि लेखिदिनु होला लाइभमा हुने सर म्यामलाई क्लास कस्तो लाग्यो, मलाई पनि गाइडलाइन हुन्छ, मलाई पनि मोटिभेसन आउँछ है। ल have a good night भन्नुभएको छ। ल कि क्लास कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। केही समस्या छ भने त्यो पनि सेयर गर्नु होला। Thank you ma'am भन्नुहुन्छ संसार, thank you so much. ल हामीले विगतका दिनहरूमा पनि लाइभहरू चलाएका थियौँ, अहिले पनि धेरै राम्रो चाहिँ हजुरहरूको उपस्थिति रह्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। क्लास मन पराइदिनु भएको छ भने क्लास मन परेको छ भनेर पनि लेखिदिनु होला र पेजलाई लाइक पनि गरिदिनु होला। Thank you so much, good night, have a sweet dream. त्यो ड्रिममा नाम निकाल्नु होला, त्यो ड्रिमले चाहिँ बेस्ट छ भन्नुभएको छ। ल प्रीति म्यामले बेस्ट छ क्लास भन्नुभएको छ। ल प्रीति म्याम फोन घुमाइहाल्नु पर्यो है। ओके ल thank you so much, good night, take care, सलाम नमस्ते भन्छ नि होइन। ल ठिक छ।